नमस्कार, म बबिता मालेन। यहाँहरूलाई एसके लाइभको राजनीतिक चर्चा कार्यक्रममा हार्दिक स्वागत छ। त्यसो त दार्जिलिङ पहाडको राजनीति हमेसा चर्चाकै विषय हुने गर्दछ र विगत 2017 को आन्दोलन यता आन्दोलनकालमा विभिन्न मुद्दाहरू लागेको आधारमा पुलिसद्वारा पक्राउ गरिने र घर कुर्की गरिने जस्तो घटनाहरू निरन्तर चलि नै आइरहेको पाउँछौँ र यस प्रकारको पुलिस प्रशासनको घटनाहरूप्रति पहाडका विपक्षी दलहरूले एउटै सुर मिलाएर यही आरोप लगाइरहेका छन् कि आज पहाडमा गणतन्त्र छैन। र यस विषयमा मौन बसेका पहाडको सत्तापक्षबाट जीटीए चेयरम्यान अनित थापाज्यूले केही दिन अघि मात्र पुलिस प्रशासनको यस प्रकारको क्रियाकलापहरूको निन्दा गर्दै पहाडबाट यस प्रकारको घटनाहरू चाँडोभन्दा चाँडो बन्द हुनुपर्ने बयान जारी गर्नुभएको थियो र उनको उक्त बयानले कहीँ न कहीँ मात्रामा विपक्षीको पहाडमा गणतन्त्र छैन भन्ने आरोपलाई कहीँ न कहीँ मात्रामा पुष्टि गरेको पनि सङ्केत पाउँदछौँ। र आज हाम्रो चर्चाको विषय यही नै हुनेछ। र आज हामीसँग यहाँ चर्चाको निम्ति हुनुहुन्छ पहाडका विभिन्न तीन राजनैतिक दलहरूको प्रतिनिधिहरू र क्रमैले गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट केन्द्रीय समिति सदस्य कल्याण दिवानज्यू हामीसँग हुनुहुन्छ। दिवानज्यू, यहाँलाई एसके लाइभको स्टुडियोमा हार्दिक स्वागत छ। र त्यस्तै प्रकारले अर्को पेनलिस्ट हामीसँग हुनुहुन्छ क्रामाक्पाबाट अरुण घतानीज्यू। अरुणज्यू, यहाँलाई हार्दिक स्वागत छ। र अर्को यस्तै प्रकारले हामीसँग अर्को पेनलिस्ट हुनुहुन्छ विनय खेमा गोजमुमबाट केन्द्रीय युवा मोर्चा उपाध्यक्ष बारुद थापाज्यू। बारुदज्यू, यहाँलाई हार्दिक स्वागत छ। र सबैलाई एकमुष्ट स्वागत जनाइसकेपछि हामी कार्यक्रमलाई अगाडि बढाउन लागिरहेका छौँ। र कार्यक्रम सुरु हुन अगाडि म बहसको केही नियमहरू यहाँहरू समक्ष राख्न चाहन्छु। र बहसको पहिलो पडाउमा यहाँहरू प्रत्येक पेनलिस्टले 3-3 मिनटको समय पाउनुहुनेछ र यो 3 मिनटको समयभित्र यहाँले आफ्नो विचार राख्न सक्नुहुनेछ। त्यसपछि सुरु भएको 30 मिनटको संयुक्त बहसमा यहाँहरूले आफ्नो विचार राख्न सक्नुहुनेछ र प्रतिपक्षीको विचारसँग सहमत नहुनु भए त्यसमा प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। र जतिसक्दो बहस विषयभित्र समेटिएको होस् भन्ने म चाहन्छु। सर्वप्रथम म यहाँ कल्याणज्यूबाट सुरु गर्न चाहन्छु। कल्याणज्यू, यहाँलाई वर्तमान पहाडमा गणतन्त्रको अस्तित्व खतरामा रहेको यहाँले कस्तो हिसाबले पुष्टि गर्न चाहनुहुन्छ?
विशेष गरेर आज वर्तमानमा यो जुन लोकसभा चुनावको समय थियो, त्यो चुनावभन्दा अघि पहाडमा कुनै पनि पोलिटिकल राजनैतिक पार्टीलाई जनसभा गर्ने अनुमति दिएन। विभिन्न राजनैतिक दलहरूले प्रशस्त मात्रामा प्रयास गरे तापनि पुलिस प्रशासनबाट अनि सिभिल एडमिनिस्ट्रेसनबाट ती सबै प्रयासहरू, ती सबै अपिलहरू रद्द गरिए, अनुमति दिएन। साथसाथै विभिन्न प्रकारले विभिन्न दलका कार्यकर्ताहरूलाई उत्पीडन गर्ने कार्य भइ नै रह्यो र यस कारणले गर्दाखेरि अहिले पनि जब पश्चिम बङ्गालमा चुनाव आयोगद्वारा लोकसभाको चुनाव प्रक्रिया सुरु गरेपछि पनि एउटा राष्ट्रिय पार्टी भारतीय जनता पार्टीका सभापति प्रेसिडेन्ट, एउटा राष्ट्रिय प्रेसिडेन्टसम्मलाई पनि हेलिकप्टरबाट पश्चिम बङ्गालमा आउन अनुमति दिएन भने दार्जिलिङको कुरै छोडिदिनु पर्यो। र यस्तो परिस्थितिमा दार्जिलिङको जनताहरू बाँचिरहेको छ। यहाँ जनताको आवाज दबाइएको छ, गणतन्त्रको हत्या गरिएको छ। अनि विशेष गरेर गोर्खाल्यान्डको नाममा जुन आवाज जुनै पनि निस्किन्छ त्यो आवाजलाई पुलिस प्रशासनको आडमा सत्ताधारी राजनैतिक दलले सधैँ नै दबाउने प्रयास गरिरहेको छ। अनि आज पनि हाम्रा आरपी वाइबा जस्ता एउटा सिनियर सिटिजन, उहाँ 80 वर्ष पनि बेसी पुगेका वृद्धलाई उहाँलाई एरेस्ट गरियो अनि उहाँलाई जेलभित्र हातपाई गर्ने गरिएको रिपोर्ट पाइयो, जो अत्यन्त दुर्भाग्य कुरा हो। अनि यस विषयलाई लिएर हाम्रा वर्तमान बोर्ड अफ एडमिनिस्ट्रेटरका चेयरम्यान श्री अनित थापाले जुन कुरा भन्नुभयो, यो हामीलाई लाग्छ एउटा उहाँको के भने एउटा ढोङ मात्रै हो। पहाडको जनताको जनमत र समर्थन उनीहरूसित छैनन् भन्ने कुरा उहाँले जानेपछि जनताको अगाडि एउटा साधु बिरालोको नाटक गर्नलाई मात्रै उहाँले यो कुरा भन्नुभएको जस्तो हामीलाई लाग्छ। यदि यो कुरामा यो अत्याचारप्रति उनको गम्भीरता देखा यो प्रमाण गर्नु हो भने उहाँले त सिधै चिफ मिनिस्टरलाई चिठी लेख्नुपर्ने हो, चिफ सेक्रेटरीलाई चिठी लेख्नुपर्ने हो, होम सेक्रेटरीलाई चिठी लेख्नुपर्ने हो, अनि आफै तत्काल यो कुरामा आफैले प्रतिवाद जनाएर यो उक्त जुन काण्ड गरियो त्यसको आरोपीहरूलाई जसले उत्पीडन दिने काम गरियो उनीहरूप्रति कठोर पाइला चलाउनु पर्ने उहाँले जुन चाहिँ सख्त कदम उठाउनु पर्ने थियो, तर त्यो भएन। र आज
जस्तो कि आज सोसल मिडियातिर पनि हात्तीको खाने दाँत एउटा र देखाउने दाँत अर्को भनेर भाइरल यस्तो खालको एउटा आइरहेको छ उनको उक्त बयानमाथि, के हजुर त्यो स्वीकार्नुहुन्छ?
यस हामीलाई त्यो 100% सही लाग्छ, किनभने आजसम्मको जुन चाहिँ उहाँहरूको रवैया थियो कि विमल खेमा अर्थात् गोर्खाल्यान्ड समर्थक हो कि प्रतिहरूको जुन उहाँहरूप्रति जुन प्रकारको उत्पीडन दिइयो, यो उत्पीडन दिनमा जुन प्रकारले उहाँहरू मौन मात्रै होइन, उहाँहरूले प्रशासनलाई पनि उपयोग दुरुपयोग गरेको कतिवटा तथ्यहरू छन्, कतिवटा त्यस्ता उदाहरणहरू छन् कि एकदमै निर्दोषभन्दा निर्दोष व्यक्तिहरू सानो सानो एउटा न्युमा उहाँहरूले एउटा के अरे के भन्ने एउटा कस्तो प्रकारको एउटा पुलिसको भय, एउटा त्रास देखाएर उनीहरूलाई आफूतिर आकर्षित गर्ने खालका, नत्र त्यो कुरामा उनीहरूसित सहमत नभएको खण्डमा विभिन्न विभिन्न प्रकारको उत्पीडन दिने कार्यहरू भइरहेकै हो। र यसले गर्दाखेरि हामीले देखेका हौँ कि हाम्रा तत्कालीन उहाँ जो उम्मेदवार भएर उठ्नुभएको थियो, दार्जिलिङको विधायकको उम्मेदवार भएर उठ्नुभएका हाम्रा श्रीमान विनय तामाङको चुनावी भाषण सम्भाषण कालिम्पोङमा जुन प्रकारले उहाँले राख्नुभयो, त्यहीँबाट पनि स्पष्ट प्रमाणित पाइन्छ कि हामी पुलिस सँगसँगै उहाँहरूको पनि उत्पीडनमा सम्पूर्ण जनता
दायित्व जिम्मेवारी छ भन्ने चाहनुहुन्छ।
यस।
र अरुणज्यू, यहाँबाट म जान्न चाहन्छु यस विषयमा।
विशेष गरेर दार्जिलिङ पहाडको जुन परिस्थिति आज बनिएको छ, यो 2017 को आन्दोलनपछि यथावत छ। यथावत भन्नाले झन् खुङ्खार रूपमा सरकारले यो आन्दोलनलाई दमन गर्ने, यो यसको जरासम्म मास्ने भन्ने प्रकारकै सरकारले जुन हत्कण्डा अपनाएको छ। अब यसमा हामीले के देखिरहेका छौँ भने जो हाम्रो अहिले कल्याण दाजुले जुन कुरा भन्नुभयो, यो आन्दोलनको समयदेखि नै त धरपकडदेखि लिएर हाम्रो 11जना मानिसहरू मारिए। हिजो मात्रै हामीले यसको दोस्रो वर्षगाँठ भनौँ है, 17मा भएको 18 19 दोस्रो वर्षको हामीले यो मनायौँ, शहीदको स्मरणमा शहीदलाई श्रद्धाञ्जलीको यो गऱ्यौँ। यो शहीद बनाउने को है? यो त्यसपछि आज शहीदहरूलाई श्रद्धाञ्जली दिने सम्मको परिस्थिति आज हामी माझमा छैन। शहीदलाई श्रद्धाञ्जली दिने श्रद्धाञ्जली सभा गर्न सक्दैनौँ। जनता कहीँ पनि एकजुट भएर यो अब आवाजलाई उठाउन नसकिरहेको परिस्थिति हामी देख्छौँ। र अहिले पनि जुन प्रकारको धरपकड छ, पुलिसको अत्याचार छ, यो अत्याचार यति चरममा पुगेको छ कि यसले अब हामी देख्दैछौँ प्रत्येक मानिसहरूको मौलिक अधिकार, प्रत्येक मानिसहरूको जुन मतलब वाक स्वतन्त्रता छ, वाक स्वतन्त्रता खोसिएको, गणतान्त्रिक मूल्य र मान्यताहरूमाथि हमला भएको यो एउटा चरम एउटा खतरनाक परिस्थिति हो दार्जिलिङको। वास्तवमा अहिले भन्नुपर्दा ओभरअल पश्चिम बङ्गालमा यो चुनावको समय अघिदेखि नै यो परिस्थिति थियो। हामीले क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीको पक्षबाट हामीले पहाडमा गणतन्त्रको पुनर्बहाल हुनुपर्छ भनेर चुनाव अघि पनि हामीले सबै दलहरूलाई लिएर एउटा कार्यक्रम गऱ्यौँ। यो पहाडमा जुन प्रकारको गणतान्त्रिक माहौल छ, कुनै पनि पोलिटिकल पार्टीले जनसभा गर्न पाउँदैन, एउटा मिटिङ मिचिल गर्न पाउँदैन, जो चाहिँ राजनीतिक दलहरूको पनि जुन अधिकार छ त्यो राजनीतिक अधिकारसम्म पनि खोसिएको अवस्था थियो। यो समितिको आन्दोलन अवधि, इभन आन्दोलन सकिएर जब चुनाव आयो, चुनावको बेलामासम्म हामीले प्रचार गर्न ठिकसँगले सकेनौँ। चुनावको प्रचारको जनसभाहरू गर्ने है जुन पर्मिसनहरू थियो त्यो पर्मिसनहरू शासक दलले है अगावै अनुमति लिएर ओगटेको कारणले गर्दाखेरि हामीले सब जग्गामा चुनाव प्रचार प्रसारसम्म गर्न सकेनौँ। त्यसपछि विजय चुनावको रिजल्ट आयो, जनताले आफ्नो शक्ति देखाए, जनताले शक्ति देखाएपछि विजय उत्सवसम्म मनाउन सक्ने परिस्थिति अहिले छैन। भारतको गणतान्त्रिक जुन परिपाटीभित्र, फेडरल स्ट्रक्चरभित्र पश्चिम बङ्गाल सरकारले शासन प्रशासन व्यवस्थालाई जुन प्रकारले प्रयोग गरिरहेको छ, यो गणतन्त्रको निम्ति ठुलो एउटा के अरे यो एउटा खतरा हो। यो गणतान्त्रिक प्रणालीको निम्ति ठुलो एउटा यो एउटा खतरनाक परिस्थिति हामीले देखेका छौँ। त्यसले गर्दा ममता ब्यानर्जी स्वयंले जब सरकारमा आएकी थिइन् 2011मा, अब दलतन्त्र नयाँ गणतन्त्र पुनर्बहाल कर्तव्य भनेर आउनुभएको सरकारमा, तर उनी आइसकेपछि गणतन्त्र होइन गणतन्त्रको प्रतिष्ठा पो पहाडमा भइरहेको छ। यसको हामी तीव्र भाषामा प्रतिवाद गर्छौँ। भर्खरै मात्रै पनि हामीले देख्यौँ यो चुनावको पछि जब दार्जिलिङको म्युनिसिपालिटीका जो कमिसनरहरू थिए, ती कमिसनरहरूले त्यहाँको शासक जुन गोष्ठी छ म्युनिसिपालिटीको, उनीहरूको विरुद्धमा भोट अफ नो कन्फिडेन्स, अविश्वास मत प्राप्त उनीहरूले उठाउनुको निम्ति जब उहाँको चेयरम्यानकोमा गए, चेयरम्यानकोमा गइसकेपछि अविश्वास प्रस्ताव राख्ने उनीहरूको गणतान्त्रिक अधिकार हो, तर ती जाने टोलीका एकजना नेता बीपी बजगाईमाथि जुन प्रकारको आर्म्स एक्ट लगाएर, जुन प्रकारको विभिन्न झुटा मामला मुद्दाहरू लगाएर जुन प्रकारले उनलाई पक्राउ गरियो, यो एकदमै निन्दनीय कुरा। त्यो सँगसँगै हाम्रो एकजना सिनियर मोस्ट पोलिटिकल लिडर हाम्रो आरबी वाइबामाथि जुन प्रकारको पुलिसी कारवाही भयो, अहिले पहाडमा व्यापक रूपमा पुलिसी तन्त्र, पुलिस राज कायम भएको छ। अहिले हामी यसरी बोल्दैछौँ, बात गर्दैछौँ, हामीलाई पनि हाम्रो मनमा पनि एक प्रकारको त्रास छ कि हामीमाथि पनि पुलिसी कारवाही हुँदैन। यो ट्याग, केस ट्यागिङ, यो जुन एकदमै के अरे ठिक काम भइरहेको छैन। एउटा मुद्दा चाहिँ म तपाईँलाई क्लियर गर्न चाहन्छु, एउटा मुद्दामाथि केस ट्यागिङ गर्छ एन्ड अदर्समा झुटा मामलामा मान्छेलाई फसाइन्छ, यो काम शीघ्र बन्द गरिनुपर्छ।
र यसै सन्दर्भमा यहाँलाई म एउटा प्रश्न राख्न चाहन्छु। क्रामाक्पा एउटा सिद्धान्तवादी पार्टी भनेर पनि जानिन्छ र एउटा वरिष्ठ पार्टी भएको नाताले पनि जुन चाहिँ अहिले पहाडमा पुलिस प्रशासनद्वारा यस प्रकारको गतिविधिहरू भइरहेको छ, यसको विरुद्धमा अन्य पार्टीहरूलाई एकत्रित गरेर एउटा आवाज एकबद्ध गर्नुपर्ने, पहल गर्नुपर्ने जस्तो यहाँलाई लाग्दैन?
हेर्नुहोस्, यो दुईवटा अब पाटो हुन्छ, एउटा सडक आन्दोलन र एउटा संसदमा। भर्खरै हामीले चुनाव जितेको कारणले गर्दाखेरि अब म्यान्डेट भनौँ है भारतीय जनता पार्टीको पक्षमा गएको छ र यसलाई लिएर हामी अब अहिले नै सडक आन्दोलनको पक्षमा हामी गइहालेका छैनौँ है, आवाज उठाउनु पर्ने हो। तर अब यो जुन पुलिस एट्रोसिटिज छ, यो पुलिस एट्रोसिटिज केवल मात्रै दार्जिलिङमा नभएर अहिले त झन् बङ्गालव्यापी भयो। त्यसले गर्दाखेरि यो सारा बङ्गालमा नै जुन प्रकारको शिक्षकहरूमाथि निग्रहेको घटना, डक्टरमाथि, वकिलहरूमाथि, जम्मै तबका बौद्धिक जमात र साधारण जनतामाथि नै सारा पश्चिम बङ्गालव्यापी जुन दमन पीडन सरकारी तन्त्रको चलिरहेछ, यसको विरुद्धमा केन्द्र सरकारलाई नै गुहार लगाउनको निम्ति हामी हाम्रो जो नवनिर्वाचित एमपी हुनुहुन्छ उहाँको माध्यमले भारतको गृहमन्त्रीसम्म पनि हामी पुग्नेछौँ र यो यसलाई लिएर एउटा योजना बनिँदैछ। पहाडका जम्मै गणतन्त्र प्रेमी विपक्षी राजनीतिक दलहरूलाई लिएर जुन गठबन्धन बनिएको छ, यो गठबन्धनको माध्यमले नै हामी अघि बढ्नेछौँ।
ठिकै छ है। र बारुद थापाज्यू, यहाँ पहाडको सत्ता पक्षबाट पनि हुनुहुन्छ र यस विषयमा यहाँको विचार दर्शकहरू सामु राखिदिनुहोस् भन्ने म चाहन्छु।
राजनीतिकमा पक्ष विपक्ष सधैँ हुन्छ अनि जहिले पनि विपक्षमा बस्नेहरूले पक्षमा बसेकोलाई एउटा लान्छना जहिले पनि लगाइरहेको हुन्छ, जुन लान्छना चाहिँ यहाँ तानसाईको राजनीतिक छ, यहाँ तान्सा सिस्टम छ भनेर लगाइरहन्छ। किनभने विगत 2017 को अगाडिको राजनीतिकमा पनि हाम्रा विपक्षीहरूले जहिले पनि विमल गुरुङको यहाँ तान्साको राजनीतिक छ, विमल गुरुङले तान्सा गरिरहेको छ है, पुलिस प्रशासनले हामीलाई अनुमति दिएन, त्यही प्रथाहरू त्यति बेला पनि चलिरहेको थियो। तर 2017 पश्चात है आएर यो एउटा जुन अहिले तपाईँले घरकुर्कीहरू भन्ने कुराहरू भन्नुभयो अनि जुन पुलिस केसहरू, पुलिसको जुन टर्चरहरू छ है, तर के रहेछ भन्ने कुरा मैले यथार्थमा त्यो रणभूमिमा म पनि थिएँ होइन। अनि गोर्खाल्यान्डको आन्दोलनमा जसले गणतान्त्रिक रूपमा आन्दोलन गरिरहन्छ, गोर्खाल्यान्डको माग मागिरहन्छ, उसलाई त्यो केसहरू लाग्दैन गणतान्त्रिक पद्धतिमा है। हामी जस्तै गोर्खाल्यान्ड माग्ने क्रामाक्पा हो है, यहाँ अरुण दाजु हुनुहुन्छ, उहाँको नाममा अहिले एउटा केस छैन है, तर मै गोर्खाल्यान्ड माग्ने मेरोमा चाहिँ थुप्रै टाउकोमा केस छ। किन चाहिँ छ भन्दाखेरि चाहिँ हामी चाहिँ गोर्खाल्यान्डको नाममा चाहिँ अगणतान्त्रिक कामहरू हामीले गर्दो रहेछौँ, गरेको रहेछौँ है। त्यो कुराहरूले गर्दाखेरि चाहिँ हामीलाई त्यो केसहरू हामीमाथि लगाउँछ। किनभने प्रशासनको त काम हो है, किनभने प्रशासन जब प्रशासनले जुन केसहरू जसले अगणतान्त्रिक कामहरू गर्छ त्यसमा त उहाँहरूले त्यो उहाँहरूको केस लाउँछ। अनि जब उहाँहरूले एउटा केस लगाए पश्चात अनि एउटा त्यो केस एउटा उहाँहरूले जुडिसियरीमा पठाउँछ है।
भनेपछि यहाँले जति पनि अहिले पुलिस प्रशासनद्वारा भइरहेको छ पक्राउहरू, घरकुर्कीहरू, कुनै न कुनै आरोपमा लिप्त रहेकोले नै पक्राउ गरिएको भन्ने तपाईँ सोच्नुहुन्छ?
हजुर, त्यो डेफिनेटली हो। किनभने तपाईँले 105 दिनको आन्दोलनमा धेरै जग्गा तोडफोड भएको छ, धेरै जग्गा जलाइने कामहरू भएको छ, यो कुराहरू। तर अब कसले गर्यो, तर एउटा प्रशासनिक हेर्दा जसले लिडरसिप गरेको छ, जसले त्यहाँ त्यो नेतृत्वहरू गरिरहेको छ उहाँहरूलाई, अनि जो एक्टिभ केटाहरू छन् त्यो माथि लागिरहेको छन्। अनि होइन भने त्यो आन्दोलनमा गर्ने अन्य व्यक्तिहरू पनि छन्, धेरै त्यो जुलुसमा धेरै मान्छेहरू त्यति बेला लाखौँ सडकमा उत्रेको थिए, तर सबैलाई लागेको छैन नि त है। त्यो कम्ती मात्रामा जसले एटिट्युडहरू गर्छन्। अनि जुन आज आएर पनि उहाँहरूलाई पक्रिने, अब जस्तै त्यो केसहरूबाट हामी पनि आएर त्यहाँबाट आएर बेल गऱ्यौँ हामीले पनि है, अनि हामीले यथार्थलाई स्वीकारेर आज हामी त्यो जग्गामा छौँ है। र आज म के भन्छु भने आज जुन प्रकारले जुन अनित थापाज्यूलाई है आज देखाउने, अघि तपाईँले मात्रै भन्नुहुँदै थियो देखाउने दाँत एउटा है, चपाउने दाँत एउटा, तर यथार्थमा हेर्नुहोस् अनित थापाज्यूले हामीले कहिले पनि गोर्खाल्यान्डको विरोध गरेका होइनौँ है, गोर्खाल्यान्ड र यसको विरोध गरेको होइन।
खाने दाँत अर्को, हजुर,
तर प्रशासनिक चाहिँ के हो भन्ने कुरो चाहिँ हेर्नुहोस्, आज जुन प्रशासनले हिजो पक्रेर लग्यो हामी आरपी वाइबाको जिउमा, हिजो मात्रै अनित थापाज्यूले अस्ति प्रेस रिलिज अस्ति पनि गर्नुभयो, हिजो मात्रै पनि उहाँले एसपीहरूसँग भेटेर उहाँले कुरा गर्नुभयो।
प्रेस विज्ञप्ति जारी गर्नुभएको थियो।
अनि उहाँले यतिसम्म थ्रेट गर्नुभयो, यो बल्ल बल्ल ल्याएको शान्ति भोलिको दिनमा भङ्ग भयो भने है। किनभने 105 दिनको आन्दोलनले धेरै मर्का परेको छ। हेर्नुहोस्, 105 दिनको जुन आन्दोलनले जुन घरको बाउ पक्रेर लग्यो है, जसको घरमा चाहिँ 3 महिनाको घरमा बाउ नहुँदाखेरि चाहिँ त्यो घरको अवस्था कसरी चल्दैछ। अनि त्यो महिना 3 महिना त अलरेडी 105 दिनको त स्ट्राइक थियो, त्यहाँबाट पछि ऊ 3 महिना 2 महिना जेल बस्दाखेरि उसलाई निकाल्नुको लागि समय लियो। करिबन 900 जना हाम्रो जेलबन्दी साथीहरूलाई हामीले निकालेका छौँ है। र स्वयं म पनि जङ्गलमा थिएँ, जङ्गलबाट फर्केर आएको व्यक्ति हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु गणतान्त्रिक र जुन अत्याचार आज साधारण पब्लिकमाथि भएको छैन है, तर आज जसको केस छ है, जसले पुलिसलाई प्रशासनलाई उहाँहरू सेलेन्डर नगरेर भागिरहेको छन्, हिँडिरहेको छन्, लुकीछुपी गरेका छन्, उनीहरूमाथि एउटा केस लागेको मात्रै हो।
उनको विचारमाथि यहाँको कस्तो छ प्रतिक्रिया?
सबभन्दा पहिला भारत भाइको मन्तव्यमाथि मेरो भारत भाइले एउटा प्रश्न छ कि गोर्खाल्यान्डको गणतान्त्रिक आन्दोलन गर्दा अगणतान्त्रिक आन्दोलन गरिँदो रहेछ, यसकारण यो कुरा मैले जाने भन्नुभयो। भाइले नै एक्सेप्ट गर्नुभयो गणतान्त्रिक अगणतान्त्रिक आन्दोलन। र अब हामी भन्छौँ अगणतान्त्रिक आन्दोलन गर्नेलाई अवश्य गर्नुपर्छ, अगणतान्त्रिक गर्नेलाई, तर गणतान्त्रिक आन्दोलन गर्ने पनि त हुन्छ। आज पोलिटिकल पार्टीहरूले जनसभा गर्नु अनुमति माग्दाखेरि नै अनुमति नपाउनु है, यस्तो प्रकारले एउटा राष्ट्रिय पार्टीको राष्ट्रिय अध्यक्ष एउटा जनसभामा सम्बोधन गर्न नपाउनु है, यस्तो प्रकारको प्रतिबन्ध लगाइनु, यो यसले के बुझाउँछ भाइ कि प्रथम त मेरो भाइलाई के सुझाउ छ भने भाइले यदि अगणतान्त्रिक काम गर्नुभएको छ भने त्यसो भए त भाइ अब त्यो गोर्खाल्यान्डको आन्दोलनमा त अगणतान्त्रिक आन्दोलन गर्नुपर्छ भनेर त हामी कसैले पनि अनुमति दिएका थिएनौँ अनि हामीले पनि गरेका छैनौँ। अनि जसले गणतान्त्रिक आन्दोलन नगरेर अगणतान्त्रिक आन्दोलन गर्छ त्यो चाहिँ गोर्खाल्यान्डको विरोधमा, गोर्खाल्यान्डको त्यो चाहिँ विरोधमा त्यो चाहिँ काम हुन्छ भनेर यो सम्पूर्ण जनसमुदाय र जनसभातिर यो घोषणा भएको कुरा हो। अनि तपाईँले कुनै पनि विमल खेमाको कुनै पनि राजनैतिक रेजोल्युसन्सहरू मिटिङहरू भयो तपाईँले हेर्नुहोस् कहाँनिर गणतान्त्रिक अगणतान्त्रिक आन्दोलन गर्नुपर्छ भनेर भनिएको छ। अनि म तपाईँलाई के भन्छु भने यहाँनिर भाइ अगणतान्त्रिक आन्दोलन गर्नुपर्छ, सुभाष घिसिङ भएर, सुभाष चन्द्र बोस भएर आन्दोलन गर्नुपर्छ, महात्मा गान्धीको चाहिँ फोटो चाहिँ हटाउनुपर्छ भन्ने चाहिँ विमल पन्थीको कोही पनि नेतृत्वहरू थिएन, न त कुनै क्याडरहरू नै थियो। यो एउटा रेकर्डेड स्पिच हो भाइको गुटको शीर्षस्थ नेतृत्वको। र त्यसले गर्दाखेरि यहाँ जुन प्रकारले आज पुलिस टर्चर, जुन प्रकारले भाइले पुलिसको काम कारवाहीहरूमाथि भाइले जस्टिफाई गर्नुहुँदैछ, यसको हाम्रो घोर विरोध छ। यहाँ पुलिसले जसले अगणतान्त्रिक काम गर्यो त्यसमाथि कारवाही होस् हामी भन्छौँ। आज दार्जिलिङ कालिम्पोङमा दुईजनालाई प्राणघातक हमला भयो, तर त्यसमा पुलिसले सन्तोषजनक एक्सन लिएको हामीले थाहा पाएनौँ। हाम्रो जेएनएलएफका एकजना दाजु आदित्य राईलाई जुन प्रकारले हमला गर्यो, उसको त्यो अपराधीहरूको अहिलेसम्म कुनै पनि सिनाख्त भएको छैन भाइ। र साथसाथै पेदुङमा एउटा यस्तो जघन्य हत्या भयो, त्यसको पनि कोही सिनाख्त गरिएन। तर निर्दोष जो खटिखानेहरू छ है, उनीहरूलाई विमल गुरुङको झन्डा बोक्ने बित्तिकै उनीहरूमाथि कारवाही सुरु भयो। र आज तपाईँले देख्नुभयो यो यत्रो यो 4 लाखभन्दा बढी मतले जित भयो बीजेपी पार्टीको जनताले यसपालि बीजेपीलाई त्यत्रो मतले जितायो। त्यसको अर्थ के हो? जनताहरू सबै त्रासित थिए। जनताले बुझेको छ कि को चाहिँ सत्यमा छ? यसकारण आज पुलिसको कारवाही के जनता चाहिँ के जनताको विवेक छैन, कि जनताले बुझ्दैन साँचो र झुटो के हो, असल र नराम्रो के हो जान्दैन त्यो जनताले? त्यसो भए यदि प्रशासन र पुलिसको कारवाहीलाई यदि जनताले स्वीकार गरेको हो भने यो सत्ताधारी पार्टीले यो जनताले यत्रो मतले किन पराजित गर्यो त?
राजनीतिकमा हेर्नुहोस्, जुन सरले भन्नुभयो है, जुन अगणतान्त्रिक है, अगणतान्त्रिक लिडरले हराएको हुँदैन, तर जुन एउटा हुद्दा हुन्छ, जुन एउटा जुत्ता हुन्छ है, ले जब गरिसके पश्चात त्यसको लिडरसिपमा जो अग्रिम नेतृत्वहरू हुन्छ, जुन बेला हामी सेन्ट्रल कमिटीको युवा के अरे कालिम्पोङ डिस्ट्रिक्ट कमिटीको युवा प्रेसिडेन्ट थियो, कल्याण देवन सर सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट हुनुहुन्थ्यो, अनि जुन नेतृत्व चाहिँ उहाँहरूले गरेको त्यो माथि चाहिँ तपाईँहरूको केस लागेको है। अनि आज जुन एक्टिभहरू, जुन एक्युजहरू कतिजना छन् है, त्यसमा एक्टिभ हुनेहरू, उनीहरूलाई यो केस लागेको। र अर्को कुरो जुन आज हारको कुरा हुँदैछ, हेर्नुहोस्, जुन कुरा आज एउटा देशभरि एउटा देशव्यापी एउटा मोदीको लहर छाएको छ। अनि आज यहाँ मात्रै होइन जित है, आज बङ्गालमा मात्रै नभएर आज सर्व भारतमा, आज युपीमा झन् एकदमै स्विङ पाराले तपाईँहरूले जितेको छ, राजस्थानमा हेर्नुहोस्, मध्य प्रदेशमा, त्यो एउटा मोदीको एउटा जुन लहर छ त्यो लहर मात्रै एउटा पहाडमा छाएको हो। किनभने गोर्खा जाति चाहिँ एउटा राष्ट्रलाई पनि माया गर्ने जाति हो, त्यसले गर्दाखेरि चाहिँ एउटा राष्ट्रलाई माया गरेर गोर्खा जातिले यो पालि भोट दिएको हो। यो कुनै आञ्चलिक पार्टीलाई हेरेर, व्यक्ति विशेषलाई हेरेर दिएको भोट होइन, यो पालि चाहिँ राष्ट्रलाई हेरेर गोर्खा जातिले भोट दिएको छ।
भनेपछि पहाडबाट भाजपाको जित मोदी लहरलाई मान्नुहुन्छ,
हजुर,
यस विषयमा तपाईँ के भन्नुहुन्छ?
हेर्नुहोस्, दुईवटा कुरा अघि हाम्रो बारुद भाइले भन्नुभयो। उहाँ स्वयं भुक्तभोगी हुनुहुन्छ है, उहाँ धेरै दिनसम्म अन्डरग्राउन्ड हुनुहुन्थ्यो। अनि मलाई यो विषयमा खुब दुःख के लाग्यो भने उहाँ स्वयं भुक्तभोगी अनि उहाँले नै स्वयं भन्नुभयो हामीले गल्ती गरेका थियौँ भन्ने प्रकार। यो प्रकारले आत्मस्वीकृति उहाँको जुन चाहिँ छ यो ठिक होइन भन्ने मलाई लाग्छ। किनभने म जहाँसम्म उहाँलाई चिन्छु उहाँ त्यसरी अगणतान्त्रिक क्रियाकलाप गर्ने व्यक्ति होइनन् भन्ने मलाई लाग्छ है। अनि यो सवालमा मैले अघि पनि उठाएको थिएँ कि जुन एफआइआर लज भयो, एफआइआर लज हुँदाखेरि 20जना मान्छेको नाम त्यहाँ लेखिएको हुन्छ, एन्ड अदर्स भनेर 250जना लेखिएको हुन्छ। त्यो एन्ड अदर्सभित्र जसले पनि सरकारको विरुद्धमा आवाज उठाउँछ उसलाई पक्रेर हालिँदैछ। यो सिस्टम, यो चाहिँ यसको विरोध हो हाम्रो वास्तवमा। एन्ड अदर्स भनेपछि जसलाई पनि एफआइआरमा नाम नभएका व्यक्तिहरू, जसलाई पनि जो चाहिँ सरकार बङ्गाल सरकारको विरुद्धमा आवाज उठाउँछ उसलाई। अब हामीले देख्यौँ चुनाव अगाडि पनि यस्ता धेरैजनालाई अब यो हाम्रो देख्छौँ लीला कुमार छेत्री गुरुङ, लीला कुमार गुरुङ जो हाम्रो के भन्छ जलढकामा टिचर हुनुहुन्छ, उहाँलाई यो प्रजापट्टा विषयमा सवाल उठाएको कुरालाई, इस्युलाई लिएर है उहाँको नाममा कुनै प्रकारको एफआइआर थिएन, तर उहाँलाई नन बेलेबल वारन्ट इस्यु गर्यो। यति मात्रै होइन, उसको सर्भिसबाट उसलाई ट्रान्सफर गरे जेनरल दिएर। यो प्रकारको ट्रान्सफर, टर्मिनेसन, यो जुन अगणतान्त्रिक काम हुँदैछ यसको हाम्रो विरोध हो, सिस्टमको विरोध हो। र जहाँसम्म उहाँले मोदी लहरको कुरा गर्नुभयो है, पश्चिम बङ्गालमा 42वटा सिटहरू मध्येमा 18वटामा बीजेपीले जित्यो। मोदी लहर हुनुभन्दा 42को 42 जित्नु पर्ने नि मोदीले, तर जितेन नि मोदीले 42को 42। अनि दार्जिलिङ सिट यसकारण इम्पोर्टेन्ट हो, यहाँको जनतामाथि 105 दिनको आन्दोलनको अवधिमा जुन प्रकारको पुलिस प्रशासनको दमन, अन्याय र अत्याचार गोर्खाल्यान्ड आन्दोलनकारीहरूमाथि, उहाँ स्वयंमाथि, समस्त गोर्खाल्यान्ड आन्दोलनकारीहरूमाथि जुन प्रकारको दमन पीडन भयो, यसको खिलाफमा जनताले एउटा जवाब दिने, बुलेटको जवाब ब्यालेटले दिने जुन सोच बनाइरहेका थिए त्यसको प्रतिफल हो। अनि उहाँले अझ एउटा कुरा भन्नुभयो, हामीहरू सिपिआरएमकोहरूले मुद्दा लागेन भन्ने कुरा एकदमै ठिक कुरा भन्नुभयो। हामीलाई लागेन, कतिपय 2013मा हामीलाई मुद्दा लागेको थियो, अहिले पनि बेला बेलामा कतिवटा जग्गाबाट तपाईँहरू होसियार बस्नुहोस् है, तपाईँहरू अब टार्गेट अर्को आउँछ। यहाँ चाहिँ मलाई के भन्नु मन लाग्यो भने जब हिटलरले आफ्नो तानाशाह जुन प्रकारले तानाशाही जुन फैलाइरहेको थियो त्यति बेला कसरी एट्याक गरे भनेर भन्दा सबभन्दा पहिला चाहिँ यहुदीहरूमाथि आक्रमण गरे क्या। यहुदीहरूलाई पहिला गरे, यहुदीलाई गर्दाखेरि ट्रेड युनियनिस्टहरूले सोच्यो, कम्युनिस्टहरूले सोच्यो, अरूले सोच्यो, हामीलाई त केही गरेको छैन, चुपचाप लागेर बस्यो। त्यसपछि ट्रेड युनियनिस्टहरूमाथि गर्यो, ट्रेड युनियनिस्टहरूमाथि गरिसकेपछि क्रिस्चियनहरूले सोचे हामीलाई त केही गरेको छैन। र एक एक गर्दै उनीहरूले गर्छ। यो सरकारको स्ट्राटेजी हो। एउटै सबैलाई मुस्यो भनेदेखि सरकारको विरुद्धमा सबै राजनीतिक दलहरू उठ्छ र यो एकैचोटि गर्नु हुँदैन। अहिले चाहिँ दमन गर्ने पालो गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको हो। यो गोर्खा जनमुक्ति मोर्चा विमल खेमालाई शेष पारिसकेपछि अर्कोपट्टि पनि आउँछ। त्यसले गर्दा हामी प्रत्येक राजनीतिक दलका कर्मीहरू यो चाहिँ विमल खेमालाई भएको, यो गोर्खा लिगलाई भएको, यो बीजेपीलाई भएको भनेर चुप भएर बस्ने होइन,
तर अहिले जस्तो प्रकारले विमल खेमामाथि यस्तो खालको एट्याकहरू भइरहेको छ, पक्राउ गर्ने, घरकुटी गर्ने है, विपक्षीबाट यस्तो आवाज एकबद्ध नहुनुमा चाहिँ यो चाहिँ खालि विमल खेमाको कार्यकर्ताहरू मात्रै पक्रिरहेको छ, हामी त सुरक्षित छौँ भन्ने हिसाबले त कतै चुप बसेको त होइन नेपालीहरू।
कदाचित होइन। यस कारणले भन्दैछौँ, यस कारणले हामी भन्दैछौँ।
आज हेर्नुहोस्, उहाँले एउटा कुरो भन्नुभयो जुन कुरो चाहिँ है, आज हेर्नुहोस् जुन बेला गोजामुमुको विमल खेमालाई जुन प्रकारले धरपकड आन्दोलनकालमा खेदिरहेको बेला, अनि तर त्यही आन्दोलनमा गोरामुमु, क्रामाक्पा, जाप सुरक्षित छन्। अनि उहाँहरूले कहिले पनि आँट गरेनन् कि सडकमा उत्रेर उनीहरूको विरोध गर्ने, सरकारको विरोध गर्ने कि उहाँहरूलाई मात्र पकडा गर्नु हुँदैन, किनभने त्यो आन्दोलनमा हामीलाई पनि केस लाग्नुपर्छ, हामी पनि त्यत्तिकै सहभागिता थियौँ भन्ने आवाज कहिले पनि उठेन है।
होइन भाइ, एउटा कुरा
र अर्को कुरो सुन्नुहोस्, उहाँले भन्नुभयो बीजेपीको लहर थिएन। हेर्नुहोस्, दार्जिलिङ पहाड चाहिँ यस्तो हो कि अब यहाँको मान्छेलाई मोटामोटी दार्जिलिङको मान्छेको चाहिँ एउटा एमपी भोट चाहिँ कन्सेप्ट चाहिँ के भइसकेको छ भने हामी चाहिँ बीजेपी नै हौँ, किनभने 2009मा पनि बीजेपीलाई हालेको थियौँ, अनि जुन है 2014मा पनि, अनि 2019मा पनि आएर हाम्रो मान्छेको चाहिँ मेन्टालिटी चाहिँ के भइसक्यो, मोटामोटी हाम्रो मान्छेहरूले चाहिँ हामीले होइन भारतीय यो राष्ट्रको लागि भने चाहिँ हामीले बीजेपीलाई नै जिताउनुपर्छ। तर आञ्चलिक उयसमा हुँदा तपाईँको एमएलए इलेक्सन होस् अनि अरू इलेक्सन होस्, तर त्यहाँ चाहिँ लोकल पार्टीलाई नै विजय हासिल गराएको हुन्छ क्या। यो चाहिँ हाम्रो एउटा
भाइ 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 एक एउटा कुरा भाइ, एउटा कुरा भाइले अहिले भन्नुभयो, निरज जिम्बा भाइले बीजेपीको टिकटबाट जितेको है, यो त याद छ भाइले होइन, ऊ आञ्चलिक टिकटबाट जितेको होइन।
आम जनताको आकाङ्क्षा केही महत्त्व राख्दैन भन्नु।
नम्बर टू चाहिँ के हो भने के त्यसो भए होइन भाइ, के भने त्यसो भए पुलिसको जुन कारवाही छ, प्रशासनको जुन कारवाही छ, जुन प्रकारको उत्पीडन छ, भाइको भनाइ के भने उत्पीडन छैन, यो जे कारवाही भएको छ त्यो सही छ भन्नुभयो भाइले, हो कि?
होइन निरज जिम्बा
त यहाँ म एउटा कुरा भाइलाई म के भन्छु भने यदि त्यसो भने सुन्नुहोस्, होइन होइन
होइन, हामीले यो सही छ भन्ने कुरा पनि होइन, तर एउटा कुरो चाहिँ हामीले भनेको छु जसलाई केस छ, जसले जुन कुरो गरेको छ त्यो केस लागेको छ है। जुन अनि अर्को मैले अघि पनि भने, जब एउटा कुरो मैले के भने उहाँलाई सरलाई उहाँलाई पनि लाग्नु पर्ने, तर उहाँलाई लागेको छैन, तर जो एक्युज थियो जुन प्रकारले लगिराखेको छ उनीहरूलाई लागेको छ नि त।
भाइ, एउटा कुरो भाइ म एउटा क्वेसन गर्छु। जब के सुन भाइ, जब एउटा अहिले भाइले भन्नुभयो जुन चाहिँ फेक केसहरू दर्ज गरिन्छ, ट्याग गरिन्छ, के त्यो सही हो?
होइन, त्यो चाहिँ एउटा कुरो यस्तो नि, होइन प्रशासनको एउटा यस्तो हुन्छ।
त्यो सही हो होइन भाइ? सिधा त्यो सही हो
अब जुन कुरो 105 दिनको जुन आन्दोलनमा पहाड बन्द भएको थियो होइन,
होइन नि? त्यो सही हो। प्रशासनले, पुलिस प्रशासन भनेको संविधानको रक्षा गर्ने हो।
एउटा कुरो चाहिँ यस्तो हुन्छ नि, 105 दिनको त्यत्रो आन्दोलन बन्द भए पश्चात फेरि पनि त्यस्तो केही हुन्छ कि यहाँ फेरि त्यो घटनाहरू फेरि दोहोरिन्छ कि भनेर एउटा प्रशासनले कडा रूप अपनाउँछ है, किनभने हिजोको उनीहरूलाई त्यो डर छ।
एउटा यस्तो निकाय हो जसले चाहिँ ऐन श्रृङ्खला होइन, त्यस्तो होइन।
प्रशासनको यस प्रकारको रूपमाथि चाहिँ तपाईँको विचार चाहिँ के छ, त्यो चाहिँ स्पष्ट पारिदिनुहोस् न त।
होइन, हामीले भन्यौँ, हामीले क्लियर कुरा गऱ्यौँ। आज प्रशासनको त एउटा आफ्नो उनीहरूको क्षमता अनुसार उहाँहरूले काम गर्छ, किनभने प्रशासनले, मैले भने प्रशासनले कुनै कुरो पनि यहाँ अशान्ति होस् भन्ने चाहँदैन है प्रशासनले, किनभने हिजो अस्तिको 105 दिनको आन्दोलन उहाँहरूलाई त्राइ छ नि त, होइन त्राइ छ।
त्यसो भए भाइ त्यो हाम्रो के अरे आरपी वाइबाज्यूलाई जेलभित्र जुन कारवाही भयो त्यो चाहिँ शान्ति होस् भनेर गरिएको कारवाही हो कि
हजुर, होइन, हामीले आरपी वाइवाको हामीले विरोध गरिराखेको छौँ, यो ठिक भएन भनेर हामीले प्रशासनको कडा विरोध गरिरहेको छौँ, हामीले प्रशासनको विरोध गरेका छौँ, हामीले प्रशासनको विरोध गरिरहेका छौँ, तर जसले अब अशान्ति फैलाउँछ उहाँलाई त प्रशासनले पक्रिन्छ नि।
होइन? एउटा कुरा, एउटा सिद्धान्त, एउटा टेक सिद्धान्त एउटा हुन्छ। यदि त्यसो भने प्रशासनको
तर आरपी वाइबाज्यूको चाहिँ हामीले भन्यौँ उहाँ जुन वृद्ध अवस्थामा छ यो पकडा हुनु हुँदैन। हिजो मात्रै पनि हाम्रो चेयरम्यानज्यूलाई
जुन मान्छे जेलभित्र छ भाइ, जुन मान्छे जेलभित्र छ अनि जसको बेल गर्यो, अनि बेल हुने बित्तिकै फेरि उसलाई अर्को ठाउँको केसमा उसलाई इन्भल्भ गरिन्छ, उसलाई त्यहाँ जोडिन्छ जहाँ उसको एफआइआरमा नामै हुँदैन।
इन्भल्भ
त्यो सही हो?
होइन, त्यो चाहिँ अब किनभने लिडरसिप, एउटा लिडरसिपलाई, एउटा लिडरलाई काहीँ न काहीँ पनि त्यो चाहिँ अब तपाईँको भोलिको दिनमा उहाँ निस्केर के अशान्ति हुन्छ भन्ने कुरा हुन्छ नि त।
त्यो सही हो कि होइन? न त्यो यदि त्यसो हो, यदि त्यसो भने त्यो त राजनीतिक कुरा, त्यो त राजनीतिक कुरा, यो त राजनीतिक कुरा, यो त राजनीतिक प्रभावले गरेको कुरा होइन भने पुलिस प्रशासन चाहिँ एउटा संविधानलाई निष्पक्ष रूपले संविधानको संरक्षण गर्ने, कानुन ऐन श्रृङ्खलाको के अरे
हजुर, एउटा यो चाहिँ कुरा हो नि त, होइन? प्रशासनले त्यो कुरोलाई दबाउने प्रयास चाहिँ गर्छ,
रक्षा गर्ने।
मर्यादालाई कायम गर्ने एउटा निकाय हो।
त्यो गर्ने। हजुर, एकदमै त्यो सही हो।
तर भाइ एउटा कुरा, जब एकजना मान्छे कालिम्पोङमा एक्जामिनेसनको चार्ज लिएर ड्युटी निभाइरहेको हुन्छ, त्यही डेटमा उसलाई सिलगढीको एक जग्गा त्यो चम्पासरीको उता त्यहाँ एउटा घटना भएको डेटमा त्यहाँनिर उसको एफआइआर हुन्छ,
हजुर, त्यसको लागि हजुर
एफआइआर हुन्छ त्यहाँ। अनि त्यो एफआइआर खरसाङ थानाले रिसिभ गर्छ, त्यो एफआइआर। त्यो सही हो भाइ?
होइन, आज त्यस्तो हो भने त्यो होइन, तर त्यसको पनि कानुनी छ नि त।
होइन भन्नु, त्यो सही हो
तपाईँले त्यो हुन्छ भने तपाईँले त्यो प्रशासनको विरुद्धमा तपाईँले कोर्टमा केस गर्नु त सक्नुहुन्छ।
सकिने परिस्थिति छैन वास्तवमा भन्नु हो भने।
हजुर, तपाईँले प्रशासन विरुद्धमा तपाईँले गर्नु सक्नुपर्छ।
यहाँ हामीले देखिरहेका छौँ न्यायपालिका, प्रशासन जम्मै जम्मै नै बायस भएर राज्य सरकारले जुन प्रकारले मिसयुटिलाइज गरिरहेको छ।
होइन भाइ? वास्तविक के हो भाइ? भाइ अहिले सत्ता पक्षमा हुनुहुन्छ, अनि जो जो व्यक्तिहरू सत्तालाई समर्थन गर्न राजी भए है, जस्तो परिस्थितिमा होस् उसले अब मुटु मिचेर पनि उसले सत्ता पक्षलाई समर्थन गर्न राजी भए, उनीहरूलाई प्रशासनले, पुलिस प्रशासनले उनीहरूलाई कुनै प्रकारको उत्पीडन दिएन। अनि उत्पीडन नहोस् भन्ने पक्ष, नहोस् भन्ने ध्येयले कतिजनाले तपाईँहरूलाई समर्थन दिए। अनि यसमध्ये बारुद भाइ तपाईँ पनि एकजना हुनुहुन्छ। र यो साँचो हृदयले भनौँ हामी कि आज हामी एउटा भित्र हृदय र आफ्नो इष्टदेव सम्झेर हेर्नु, हामी जहाँ उभिएका छौँ, अघि हामी जहाँ उभिएका छौँ त्यो भोलिको समाजको लागि ठिक हो या होइन, आज हामीले जे भन्दैछौँ त्यो भोलिको समाजको लागि ठिक हो होइन, त्यो एउटा हामीले हात छातीमा हात, दिलमा हात राखेर भन्नुपर्छ भाइ।
यसै सन्दर्भमा केही दिन यता है जिटिए चेयरम्यान अनित थापाले एउटा नरम प्रकारको जुन सफ्ट एउटा रवैया अपनाइरहेको छ है, र कहीँ न कहीँ मात्रामा उहाँहरूले पनि स्वीकारेको जस्तो लाग्छ कि साँच्चै यहाँ पुलिस प्रशासनको दमन नीति चलिरहेको छ। र यो विषयमा यहाँ के विचार राख्नुहुन्छ?
मलाई
त्यो उहाँहरूले पोजिटिभ जस्तो प्रकारले भाजपाले ठुलो जनमतको आधारले चुनाव जित्यो है, त्यसपछि अचानक युटर्न मारेको जस्तो लाग्दैन यहाँलाई?
यस उहाँलाई अहिले अन्तमा आएर थाहा भयो कि जनता उहाँहरूसँग छैन, बिल्कुल उहाँहरूसँग जनता नाराज छन्। यसले गर्दा उहाँले आफ्नो हैसियत पाएपछि उहाँको त्यो पहिलाको त्यो जो घमण्ड भयो, त्यो जुन चाहिँ दम्बमा त्यहाँ छत पिछत भएको उहाँहरूले थाहा पाउनु भए पछाडि अब हामी जनताको प्यारो हुनलाई के गर्नुपर्ने भन्ने
आज जनता छैन भन्दा पनि हेर्नुहोस्, 1,02,000 भोट है ले हामीले पहाडमा मात्रै त्यति जनमत छ है।
एउटा
आज भारत देशभरि एउटा मोदीको लहर हुँदा हुँदै पनि आज 1,02,000 भोटले चाहिँ जनताले, पहाडको जनताले 4 लाख भोटमा पनि
ठिक छ है। र तर पनि उहाँले जुन चाहिँ प्रकारको पुलिस प्रशासन दमन नीति बन्द हुनुपर्छ भन्ने एउटा बयान त जारी गर्नुभयो, वास्तवमा हो भने यसलाई पनि सकारात्मक हिसाबले लिनुपर्ने हो नि त होइन?
तर।
सकारात्मक रूपले एउटा कुरा चाहिँ जब यो सकारात्मक रूपले लिनुपर्ने र नलिनुपर्ने भन्ने कुरा चाहिँ त्यति बेला मात्रै यो एउटा के अरे सान्दर्भिक हुन्छ जब उहाँको तर्फबाट, किनभने इमिडिएटली आरपी वाइबालाई रिहाई भएको हुनुपर्छ।
विपक्षीहरूले
अनि किनभने आज हामी के भन्छौँ, उहाँले आफ्नो काम चाहिँ आफ्नो वचन चाहिँ नि कर्ममा उसले प्र्याक्टिकल रूपमा उसले अपनाइरहनु।
प्र्याक्टिकल हुनुपर्छ भन्ने।
किनभने हाम्रो एकजना कर्मठ तर एउटा निर्दोष भाइ कालिम्पोङको जेलभित्रै त्यस्तो प्रकारको उसलाई यातना भयो, बिमारी भयो, उसले ट्रिटमेन्ट गर्नु पाएन, अन्तमा उसले उसको निधन भयो। तर यो परिस्थितिमा पनि अब उहाँहरूको यस्तो प्रकारको पुलिस प्रशासनप्रति उहाँहरूले कुनै प्रकारको वक्तव्य दिनु भएन। त्यसले गर्दाखेरि आज जुन चाहिँ वक्तव्य उहाँले दिनुभयो है, यसमाथि धेरैवटा शङ्का गर्ने ठाउँहरू छन्।
From sales to services, a one-stop shop for all your technology needs.
Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। Vrindavan Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
र बारुण थापाज्यू, म यहाँलाई एउटा प्रश्न राख्न चाहन्छु। अनित थापाले अहिले हामी पहाडमा शान्ति चाहन्छौँ भनेर भनिरहेका छन् र पुलिस प्रशासनद्वारा यस्तै प्रकारको क्रियाकलाप भइरहे के पहाडमा शान्तिको अपेक्षा गर्न सकिन्छ होला?
हेर्नुहोस्, आज अनित थापाज्यूले जुन कुराहरू भन्नुभएको छ है, पहाडलाई एउटा त्यो जग्गाबाट एउटा शान्ति बनाएर ल्याइराखेको छ है। जुन 105 दिनको आन्दोलन पश्चात यो 2 वर्षको अन्तरालमा एउटा पहाडलाई अलिक शान्ति एउटा श्रृङ्खलामा ल्याए पश्चात अनि आज जुन एउटा धरपकड जुन आरपी वाइबाज्यूलाई पक्रिनु भयो, उहाँले स्वयंले यसको विरोध गर्नुभएको छ है।
भइरहेको छ, विरोध पनि गर्नुभएको हो।
उहाँले है भने उहाँ प्र्याक्टिकल काम गर्ने व्यक्ति हो है। उहाँले देखावटीमा काम गर्दैन, उहाँले रियालिटीमा काम गर्छ। उहाँले पनि भन्नुभएको छ कि यदि यो खालको क्रियाकलाप भयो र पहाडमा अशान्ति फैलियो भने त्यसको जिम्मेवार हामी हुने छैनौँ भनेर उहाँले क्लियर गर्नु भइसकेको छ। भनेपछि तपाईँले विश्वास राख्नुहोस्, आज जुन प्रकारले अनित थापाज्यूले काम गरिरहनु भएको छ पहाडको निम्ति, यो पहाडलाई एउटा शान्तिमय वातावरणमा ल्याउने प्रयास गरिरहेको छ। अनि जुन र भोलिको दिनमा त्यो खालको घटनाहरू अब फेरि फेरि दोहोरिन्छ भन्ने चाहिँ हामीलाई लाग्दैन।
यहाँको यो विषयमा यहाँ के भन्नुहुन्छ?
हेर्नुहोस्, यो जुन प्रकारले अनित थापाज्यूको वक्तव्य आयो है, वरिष्ठ नेता आरपी वाइबामाथिको कारवाही भनेर, हामीलाई चाहिँ के लाग्छ भने यो एक नम्बर कुरा त उहाँले जुन वक्तव्य दिनुभयो यदि साँचो रूपमा भनेको हो भने यसलाई पोजिटिभली पनि लिन सकिन्छ है। तर हामी अघि के देख्यौँ भने चुनाव अघि कालेबुङमा विनय तामाङको जुन वक्तव्य थियो, चुनावपछि 24मा चाहिँ को कसको के के हुन्छ भन्ने जुन थ्रेटनिङ थियो, थ्रेटनिङको जवाब चाहिँ उहाँले चुनावमा देख्नुभयो। देखिसकेपछि जनता, समग्र जनता विनय अनित खेमाको विपक्षमा छ, यो पुलिसी अत्याचारको विरोधमा छ जनता, अब उनीहरूमाथि कुनै प्रकारको सहानुभूति छैन भन्ने म्यासेज जनताले दिइसकेपछि पहिला हामी के भन्थ्यौँ भने दार्जिलिङको जनतै लाटा, जनतै खराब भनेर भनिन्थ्यो, तर यो पालि दार्जिलिङको जनताले सही निर्णय लिएर चाहिँ सहीको गलतको भन्ने कुरो चाहिँ प्रमाणित गरिदिएको छ। अनि ती खराब मान्छेहरूलाई आफ्नो भाका फेर्ने, युटर्न लिने बाध्यता बनाइदिएको छ। राजनीतिक नेतालाई जनताले जुन जवाब दिएको छ यो एउटा खुबै सकारात्मक पक्ष योपालिको मान्न सकिन्छ। अनि थापाजीको वक्तव्य यो राम्रो कुरा हो। अब त सडकमा उत्रिनु पर्ने को? विपक्षी दलहरू सडकमा उत्र्यो भने त पुलिस प्रशासनको कारवाही भइहाल्छ। अब उनीहरूले अघि उहाँ कलेन्द्रजीले जुन कुरा भन्नुभयो कि सरकारलाई चिठी लेखेर, यो पश्चिम बङ्गाल सरकारलाई, ममता ब्यानर्जीलाई चिठी लेखेर इमिडिएटली यो पुलिस एट्रोसिटिज बन्द गर्नुपर्छ, पुलिस कारवाही बन्द गर्नुपर्छ भन्ने उहाँले गर्नु पर्यो। तर त भइरहेको त छैन, एकपछि अर्को चढिरहेको छ।
होइन, यो काममा हिजो मात्र उहाँले एसपीलाई भेटेर पनि यो कार्यहरू गरिरहनु भएको छ।
राम्रो राम्रो है, राम्रो। तर
अनि आज जुन हामीलाई बारम्बार हामीले भन्यौँ, हामी गणतन्त्रमा हामीले हारको स्वीकार गर्छौँ भनेर, हामी विपक्षमा छौँ भनेर हामीले भनिसकेको छौँ। र अर्को कुरो आज हेर्नुहोस्, जुन प्रकारले हाम्रोमा मेन्टेन आज के भयो भने आज पहाडको यो जुन अञ्चलिक जति पनि पार्टीहरू छन्, आज मोदीको आङमा चढेर आज धेरै उहाँहरूले धेरै प्रचार गर्ने एउटा मौका भयो कि हामीलाई चाहिँ एउटा जनमत छैन भन्ने। तर एउटा कुरो आज आञ्चलिक जुन आज आफ्नो आफ्नो बलबुत्तामा उठ्नु हो भने कसको कतिको दम थियो यो पहाडको जनताले यथार्थमा देखाइदिन्थ्यो। तर आज एउटा समग्रमा एउटा भारतीय जनता पार्टी आज जुन एउटा मोदीको लहर आज जुन भारतमा नभएर विश्वभरि छरेको हो नि त, मोदीको लहर आज छाएको छ, हरेक जग्गामा जाँदा मोदीको लहर छाएको छ र यसमा आज उहाँहरूको एउटा गुड लक छ, उहाँहरूलाई हाम्रो बधाई छ हो, र त्यसले गर्दा उहाँहरूलाई पनि त्यो होइन
तपाईँहरू स्वयं ममता ब्यानर्जीको खेमामा हुनुहुन्छ अनि मोदीको प्रशंसा गर्नुहुन्छ, त्यो तपाईँहरू होसियार बस्नुहोस्। तपाईँ ममताको बसेर मोदीको प्रशंसा गर्नुहुँदैछ, त्यसले गर्दा हामीले राजनीतिक रूपमा जुन निर्णय लियौँ त्यो निर्णयको प्रतिफल हो।
होइन हामीले प्रशंसा गरेको होइन। आज त्यो एउटा मोदीको लहरमा आज उहाँहरूले पसेर आज गरेको मात्र हो आज है। उहाँहरूले चाहिँ तर उहाँहरूको एउटा त्यो आज एउटा उहाँहरूले चाहिँ आज राष्ट्रमा उहाँहरूले त्यो काम गरेको मात्रै आज मैले त्यो किन गरेको है।
आजको समयले माग्दैछ मोदी जस्तो एउटा दक्ष नेता, त्यो देखेर भाका फेरिएको हो। यो कुरा तपाईँहरूले मान्नुपर्छ है।
हामीले आज पनि हामी भाका फेरेको छैनौँ, हामी स्टिल त्यही आवाजमा छौँ है। तर एउटै कुरो पहाडमा शान्ति हुनुपर्छ भन्ने पक्षमा हामी छौँ।
हामीलाई चाहिँ के लाग्छ भने शान्ति हुनुपर्छ, तर शमशानको शान्ति होइन। हामी भन्दैछौँ पहाडमा जुन अहिले उनीहरूले स्थापित गर्ने शान्तिको जुन कुरा गर्दैछ यो शमशानको शान्ति हो। हामीलाई शमशानको शान्ति होइन, गणतान्त्रिक रूपमा यो आजाद ठाउँमा प्रत्येक भारतीय नागरिकले बोल्नुपर्ने अधिकारहरू जुन छ यो परिवेश प्रतिष्ठा हुनुपर्छ।
पहाडमा प्राय प्राय विपक्षीले सधैँ नै यही आवाज उठाउँछ है। पहाडमा जहिले पनि
त
होइन,
पक्षपातीप्रति यही प्रकारको हुन्छ।
यहाँको मोदी लहर नै यो यहाँले यो जितलाई अघिदेखि नै औँलाउनु हुँदैछ, यो मोदी लहर नै हो भनेर। कल्याणज्यू, तपाईँ के भन्नुहुन्छ यस विषयमा?
यसमा भारत भाइले भन्नुभयो सबभन्दा पहिला चाहिँ अब मोदी लहरको जित भनेर भन्नुभयो है। अघि नै उहाँले भनिहाल्नुभयो हाम्रा उस भाइले, दार्जिलिङमा त मोदीको लहरले जित भए भने सम्पूर्ण बङ्गालमै मोदीको लहरले जित हुनुपर्ने, दार्जिलिङमा मात्रै मोदीको लहर मोदीलाई एकछिन भाइ, एकछिन, एकछिन, एकैछिन, एकैछिन, एकैछिन।
त्यसमा एउटा कुरो यसो राज्यमा ममता ब्यानर्जीले पनि आजको बङ्गालको सुश्री मुख्यमन्त्री ममता ब्यानर्जीले धेरै कामहरू गरेको छ नि, विकासको कामहरू गरेको छ।
तर ममता ब्यानर्जीले यत्रो गरे तर किन चाहिँ जित्न सकेन ममता ब्यानर्जी?
तर पनि ममता ब्यानर्जी त्यत्रो गरेर पनि तर उहाँले 22वटा सिट, उहाँले आज पनि यथार्थ 22वटा सिट ल्याएको छ है। यो कुरोलाई त एक्सेप्ट गर्नु पर्यो नि, किनभने आज हेर्नुहोस् त्यस्तै भने मध्य प्रदेशमा स्विङ गर्यो, राजस्थानमा स्विङ गर्यो, तर किन बङ्गालमा स्विङ गर्नु सकेन होइन?
होइन, 42वटाबाट हेर्नुहोस्, 42बाट 18 हार्नु किन हार्यो? 18।
बङ्गालमा किन स्विङ गर्नु सकेन? राजस्थानमा स्विङ गर्यो, मध्य प्रदेशमा
सबभन्दा पहिला भाइ एउटा कुरा,
दुईटा आसनबाट 18 त पुग्यो।
जित्यो, तर यहाँनिर चाहिँ बङ्गालमा चाहिँ कहीँ न कहीँ ममता दिदीले पनि धेरै काम गरेको छ भन्ने कुरो चाहिँ यथार्थ
दुईबाट 18 पुग्नु
त्यसकारण 42बाट उहाँहरू 20मा समेटिए, 22मा समेटिए।
बुझेको छ
कुरो चाहिँ यो होइन,
होइन? आज मोदीको लहरले पनि बङ्गालमा चाहिँ त्यस्तो उहाँलाई विजय बनाउनु चाहिँ सकेन
केही हद केही समय ल, तर म के भन्छु भने ममता ब्यानर्जी त चिफ मिनिस्टर हो नि त। चिफ मिनिस्टर सबै सत्ता उसको हातमा, विकासको काम गर्ने उसको जिम्मेवारी, ऐन श्रृङ्खला उसको जिम्मेवारी हुँदा हुँदै 42बाट 22मा सिमेटिएर झर्नु, त्यसको मतलब ममता ब्यानर्जीले राम्रो काम गरेको हो कि
उहाँको होइन। आज एउटा यस्तो नि मानिसले आज देशलाई है, आज देशलाई सबैले माया गर्छ, आज जुन देशलाई एउटा सबैले माया गर्छ अनि देशलाई एउटा को लागि चाहिँ एउटा सबैले माया गरेर आज बङ्गालको पनि देशलाई माया गरेर आज जनताले भोट लगाएको हो अनि मोदीको लहर आएको मात्र हो।
राम्रो काम गरेको हो भनेदेखि, राम्रो काम गरेको हो भने 18वटा सिट चाहिँ किन हार्नु? लु अनित र भाइले भाइको कुरा, अनित भाइ र विनय तामाङ भाइले राम्रो काम गरेको भन्नुहुन्छ भनेदेखि आज विनय भाइ नै हार्यो।
त्यसमा आज त्यो पनि आज कमलको फुलमा हो, आज कमलको फुलकै चिन्ह हो, आज आफ्नो चिन्ह थिएन त्यहाँ र त्यसले गर्दाखेरि आज
मोदीको लहरले हारेको, मोदी लहरले हारेको। दोस्रो कुरो आज हामी यो भन्छौँ भाइ के भने यो जुन चाहिँ हार जुन चाहिँ भयो भाइहरूको अघि सत है, यो यथार्थ छ नि त, तिमीहरूले स्वीकार्यौ, तर तिमीहरूले स्वीकारिसकेपछि पनि यो तथ्य तिमीहरूले बुझेको छैनौ कि हेर सत्ता आज ममता ब्यानर्जीले पनि यो कुरालाई बुझेको छैन।
हामीले हारलाई स्वीकारेको छौँ, हामीले गणतन्त्रमा हार जित हुन्छ हामीले स्वीकारेको छौँ।
आज उसमा एउटा सत्ताको अहमले गर्दाखेरि, सत्ताको दम्बले गर्दाखेरि अनि संवैधानिक निकायहरूलाई राजनैतिक पूर्वाग्रहमा राजनैतिक फाइदाको निम्ति उनीहरूले प्रयोग गरेकोले गर्दाखेरि आज यो हार खानु परेको भाइ।
दम्ब।
यसकारण आज
आज त्यसो भने राजस्थानमा 6 महिना मात्र गभर्मेन्ट भएको हो, जुनले चाहिँ बहुत मतले काङ्ग्रेस गभर्मेन्टले जितेको हो, तर 6 महिना पश्चात आज बीजेपीले जित्यो भनेपछि त्यसमा तपाईँले के भन्नुहुन्छ?
त्यस्तो त्यो कुरा होइन, त्यो कुरा छोडिदिनु।
तपाईँले त्यसमा के भन्नुहुन्छ?
यसमा हेर्नुहोस् न, यहाँको कुरा गर्नुहोस् न, यहाँको यथार्थ, यहाँ जहाँ तपाईँ छौ
होइन, त्यसमा सोलिड 25वटा सिटमा 6 महिना अगाडि डल्लै सिट 1/3 मेजोरिटीमा काङ्ग्रेसले जितेको, तर 6 महिना पछि फेरि डल्लै बीजेपीले जित्नुमा तपाईँले के भन्नुहुन्छ है?
त्यो राजस्थान छोडिदिनुहोस् न,
तर आज 4 वर्षको अन्तरालमा पनि आज अब 4 वर्षको अन्तरालमा आज 21 र 22 र 18वटा सिटमा
राजस्थानमा जुन प्रकारको तपाईँले भन्नुहुन्छ भाइ, बोल्नु दिनुहुँदैन है मलाई।
उहाँले आफ्नो विचार राख्नु।
धेरै नै आज स्विङ
मेरो
22 1 मिनट।
हुनुबाट बचाएको छ।
म अन्त सर्टकटमा म यही भन्छु कि भाइ, पुलिस प्रशासन, सिभिल एडमिनिस्ट्रेसन जो पनि छ है, त्यो एउटा स्वतन्त्र रूपले एउटा संविधानको सुरक्षा हेतु ऐन श्रृङ्खला कायम गर्नको निम्ति स्वतन्त्र रूपले काम गर्न दिनुपर्छ। हामी आग्रह गर्छौँ भाइ कि पुलिसको काम कारवाहीमा, सञ्चालनमा, प्रशासनको सञ्चालनमा जनताको हितलाई मध्यनजर गरेर उनीहरूलाई काम गर्न दिनुपर्छ। हामीसित प्रशस्त यो उदाहरणहरू छन् कि आज पुलिस प्रशासन राजनैतिक स्वार्थको लागि, सत्ताधारी पार्टीको राजनैतिक स्वार्थको लागि काम गर्नु बाध्य छ।
आज सरकारमा बसेको जुन पार्टी छ त्यसले प्रशासनलाई हेर्नुहोस् कुनै हदसम्म।
यसै कारण आज हेर, यसकारण तर जनताले यो मान्दैन, जनता यो मान्दैन भाइ, जनताले यो मान्दैन।
आज युपीमा हेर्नुहोस्, आज अखिलेश यादव र मायावतीले बारम्बार
जसरी भाइले भन्नुभयो, जसरी डेभलपमेन्टले,
योगीमाथि बारम्बार लान्छना लगाइराखेको छ कि यहाँ सत्ता के अरे उयो छैन, गणतन्त्र छैन भनेर।
जसरी
तर आज यो विपक्षीमा त एउटा विपक्षीको भूमिका हो, उहाँहरूको एउटा सबैको आवाज हो, त्यो
होइन, हामी विपक्षी हौँ तर हामी यथार्थ भन्छौँ भाइ, किनकि आज तिमीहरूले हार स्वीकार गरेको छौ, जित यहाँ जनताको जित भएको छ, जनताको मनोभावनालाई गएर नो यहाँको जनताको जित
भारतीय जनता पार्टीको जित भएको छ।
जनताको।
भएको छ। अनि यहाँको जनताको मनसाई उनीहरूको हृदय पढेर हेर, उनीहरूको हृदयभित्र कति चोट छ, यहाँनिर कुन प्रकारको चोट छ, पुलिस प्रशासनको कस्तो उत्पीडन छ, कस्तो दमन छ, त्यो दमनहरूको आज यो के अरे जम्मै परिणति चाहिँ आज यो तिमीहरूको हार हो।
त्यसको रिजल्ट चाहिँ यो हो।
हेर्नुहोस् है, हिजो अहिले भाइले भारतीय जनता पार्टीको जित भन्नुहुँदै थियो, भर्खरै मात्रै
अनि म एउटा कुरा भन्छु, शान्ति शान्ति भन्छ भाइले, भाइ भन्दै भए पनि सरी, भाइले शान्ति भन्नुहुँदैछ। शान्ति कस्तो शान्ति, शान्ति कस्तो छ? यदि जनताको मनभित्र अशान्ति छ भने त्यो पुलिस प्रशासन सरकारले जति नै थिचेर राख्दा पनि त्यो भित्रको क्या बाहिरको अशान्तिले, बाहिरको शान्तिले भित्रको अशान्ति निभाउँदैन भाइ। भित्रको शान्ति हुनुपर्छ, आत्मशान्ति छ भने सबैतिर शान्ति हुन्छ। यो देखावटी कुरा हो, यो प्रशासनको, यो तिमीहरूको देखावटी कुरा हो, यो पश्चिम बङ्गालको सत्ताधारी पार्टीको देखावटी कुरा हो कि पहाडमा शान्ति, पहाडमा शान्ति छँदै छैन, मनभित्र शान्ति छैन। तर पनि गोर्खाहरूले आफ्नो समाजमा शान्ति कायम गरेको छ। ऐन श्रृङ्खलाको हामी सम्मान गर्छौँ, संविधानको सम्मान गर्छौँ, तर संविधानले दिएको राजनैतिक र मौलिक अधिकारको हक माग्ने चाहिँ हाम्रो मौलिक अधिकारको कुरा हो। त्यो मौलिक अधिकार, त्यो आफ्नो संवैधानिक अधिकार माग्दाखेरि चाहिँ मैले अशान्ति गर्दैछु भनेर यदि यस्तो खालको अत्याचार गर्छ भने यसको यो जनताले यसपालि जवाब दिएको हो भाइ।
हेर्नुहोस् न, योपालि शान्ति भन्नुहुँदैछ उहाँले। दार्जिलिङ म्युनिसिपालिटीको 32जना के अरे तपाईँको काउन्सिलरहरूमध्येमा अहिले तपाईँको 17जना विपक्षमा गयो, उनीहरूलाई घर फर्केर आउनु दिएको छैन। बिजेपीमा सामेल भयो, बिजेपीमा सामेल भन्ने आरोप आयो, बिजेपीमा किन सामेल भयो? उनीहरूलाई त निर्दलीय भएर बस्ने, विमल खेमा भएर बस्ने त मौकै दिएन। जबरजस्ती ठेलेर प्रशासनले कारवाही गरेपछि उनीहरू बाँच्नको निम्ति एउटा राजनीतिक सेल्टर लिनुको निम्ति पनि उनीहरू बिजेपीमा जानु पर्यो। यद्यपि दार्जिलिङ फर्केर आएर दार्जिलिङ म्युनिसिपालिटी जुन प्रकारले आज सत्ताच्युत भएको छ गोर्खा जनमुक्ति मोर्चा विनय खेमा, उहाँहरूले सत्ता छोड्नु मानेको छैन। गणतन्त्र यस्तो हुँदैन नि। गणतन्त्रमा ती 17जना निर्वाचित जो मेजोरिटीमा छन् उनीहरूले ल्याएको अविश्वास प्रस्तावमाथि त्यहाँनिर कारवाही भएर स्थापित हुनुपर्ने।
आज उहाँहरू पनि 16जना मात्रै छ, 17जना यतै छ। हेर्नुहोस्, 16जना उनीहरू छ, 17जना यता छ। र आज उहाँहरूलाई कसैले पनि उहाँहरूलाई आएर उहाँहरू आउनै चाहेको छैन कि उहाँहरूलाई एउटा त्राई छ पक्रिन्छ भने, तर उहाँहरू आफै नआएको छ होइन।
पुलिस प्रशासनले घर घरमा गएर रेड गरिसकेपछि, घरको चिजबिज फुटाएपछि, आतङ्क फैलाएपछि अब अशान्ति त कसले स्थापित गर्दैछ?
त्यसले गर्दाखेरि चाहिँ उहाँहरू नआएको हो।
अशान्ति त वास्तवमा प्रशासनले यहाँनिर ल्याउनु कोसिस गरिरहेको छ। बिना कारण एउटा निर्वाचित के अरे म्युनिसिपालिटी कमिसनरको घरमा गएर सर्च वारन्ट नलिकन गएर उसको घरको चिजबिज तोडफोड गर्छ, उसको घरको मानिस, घरको परिवारको मानिसहरूमाथि अन्याय गर्छ। अशान्ति त प्रशासनले ल्याइरहेको छ। यसको विरुद्धमा खै बोलेको हाम्रो अनित थापाजी? बोल्नुपर्छ उहाँ। प्रत्येक यो शान्ति यदि स्थापित गर्नु हो भने जम्मै मान्छेले आफ्नो वाक स्वतन्त्रता पाउनुपर्छ, बोल्ने जुन संविधानले दिएको अधिकार छ त्यो स्वतन्त्र पाउनुपर्छ। नत्र भने उहाँले गरेको जुन चाहिँ आवाज छ त्यो चाहिँ एउटा ढोङ मात्रै हो भन्ने प्रमाणित हुन्छ।
आज उहाँले जुन भनेको छ, उहाँ आज उहाँले त्यो जुन जति पनि गएको छ उहाँहरूलाई कहिले पनि दबाउ पनि दिएको छैन, उहाँहरूलाई पार्टीमा आउनुपर्छ भन्ने पनि भनेको छैन, उहाँहरूलाई उहाँको स्वतन्त्रलाई हनन गरेको छैन, उहाँहरूको खुल्ला विचार हो। तर उहाँहरू दिल्लीमा गएर थापेपछि उहाँहरू फर्किन, उहाँहरू आफैभित्रै
पुलिस प्रशासनले तर कतिपय पार्षदहरूको घरमा गएर छापा मारेको, त्यस्तो खाना तलासी गरेको है, त्यस्तो घटनाहरू आएको थियो कतिपय पार्षदहरूको घरमा गएर।
आफ्नै भित्र अब यस्तो हुन्छ। अब त्यो होइन, अब त्यसमा यस्तो हुन्छ, अब कतिवटा उहाँहरूको
र त्यस्तो स्थितिमा के उहाँहरू आउन सक्नुहुन्छ त?
होइन, उहाँहरूले त्यो आएर उहाँहरू आएर फेस गर्नु पर्यो नि होइन।
जो सत्ता जो उहाँ गएन, तर जो आज भाइहरूको अनितहरूको समर्थनमा छ उनीहरूको घरमा, कसैको घरमा पनि छापा मार्दैनन्।
पुलिस
तर आज जो उनीहरूसँग छुट्टिन चाहन्छन् उनीहरूको घरमा चाहिँ छापा मारिन्छ। किन?
होइन, यस्तो छ। अब हेर्नुहोस्, आज प्रशासनको कतिवटा कुरो तपाईँले पनि त्यहाँ टोटल गएर उहाँहरूको केस खाता याद छैन। अनि कतिवटा कुरो जुडिसियरी पावर, अब जुन प्रशासन बाहेक जुडिसियरीमा कतिवटा केसहरू पेन्डिङ भइरहेको हुन्छ, उहाँहरूले निकालिराखेको हुन्छ।
होइन भाइ, यो सत्ताधारी पार्टीको इन्स्ट्रक्सन हो।
यो कुरो चाहिँ उहाँहरूले चाहिँ हेर्नुपर्छ।
सत्ताधारी पार्टीले पुलिस प्रशासनलाई आफ्नो राजनीतिक फाइदाको लागि प्रयोग गर्दैछ। यो यही नै हो सत्य, यही नै हो आजको जनताले बुझेको, अनि यही कुराले गर्दा नै तपाईँहरूको हार भएको।
तर आज चाहिँ अनित थापाज्यूले चाहिँ आफ्नो सत्ताको लागि चाहिँ कहिले पनि प्रशासन चाहिँ प्रयोग गरेको छैन। यो कुरो चाहिँ हामी किटान गरेर भन्छौँ।
यसो सन्दर्भमा म कल्याणज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु। जुन जनमतको आधारमा चुनाव जित्यो, चुनाव त एउटा दीर्घकालीन माग रहेको थियो, त्यसैको आधारमा एउटा व्यापक भोटले चुनाव जित्यो र चुनाव जितेर गइसकेपछि जुन चाहिँ नगरपालिकामाथि जुन उहाँहरूले एउटा नगरपालिका लिएर सकारात्मक पहल देखाउनु भयो, यो अलिकति चाँडो उहाँहरूले प्रतिक्रिया दिनुभयो जस्तो लागेन?
बहिनी यस्तो छ, आजको परिप्रेक्ष्यमा जनमत जुन प्रकारले आयो यो 1900 लोकसभा चुनावमा, त्यसले यो प्रमाणित गर्छ कि आज विनय खेमासित पब्लिकको मेन्डेट छैन।
त्यो त समयले आफै देखाउने कुरा थियो नि त, होइन?
अनि त्यसले गर्दाखेरि त्यसले मतलब समयले भन्नाले आज त्यो तपाईँको हुने के भने जनमत जुन प्रकारले आज जनमत हिजो पनि थिएन विनयको खेमामा, अनि आज पनि छैन। अनि आज चाहिँ अब भोटमा यो परिलक्षित भएको कुरा हो। त्यसले गर्दाखेरि यस्तो परिस्थितिमा एउटा पार्षदको रूपमा जनभावनाको कदर गर्नुपर्ने एउटा नैतिकता जन्मिएको प्रश्न उठ्छ। यसले गर्दा जनभावनाको कदरको हिसाब गर्ने हो भने सबै पार्षदहरूले जनताको एउटा मनोभावना बुझेर आफूले त्यो प्रकारले एउटा सकारात्मक पाइला जहिले पनि चाल्न सक्छ, होइन? यो ढिलो भयो छिटो भयो यो म भन्दिनँ, स्ट्राटेजीको कुरा हो, त्यो अलग हो। तर उहाँले जुन प्रकारले पाइला चाल्नुभयो त्यो जनभावनाको कदर गरेर उहाँले पाइला चाल्नुभयो। अनि त्यो पाइला चाल्दाखेरि यहाँनिर कसैलाई घात पर्ने भएको कारणले गर्दाखेरि झट्टै फेरि एउटा चोट पर्ने भएकोले गर्दाखेरि त्यसको रोकथाम गर्नको निम्ति एउटा के भन्ने एउटा अनैतिक एउटा क्रियाकलाप को अनुरूप उनीहरूलाई एउटा बाधा, उनीहरूलाई एउटा के अरे एउटा एक प्रकारको उनीहरूलाई एउटा बाधा दिलाउने काम, उनीहरूको नाममा एफआइआर गराउने काम, उनीहरूलाई उत्पीडन दिने काम भइरहेको छ। त्यति मात्रै हो, त्यो एउटा स्ट्राटेजीको कुरा हो। तर आज होइन भोलि होइन, सबै पार्षदहरूले नै जनताले आज के माग गरेको रहेछ, जनता आज कोसित रहेछ, जनताको जनभावना के रहेछ भन्ने कुरा उहाँले बुझिसकेका छन्। र हामीलाई आशा छ कि निकट भविष्यमा प्रत्येक पार्षदहरूले जनताको भावनाको कदर अवश्य नै गर्नेछन् अनि सकारात्मक पहल गर्नमा एउटा उनीहरूले अहम भूमिका निर्वाह गर्नेछन् भन्ने हामीलाई आशा छ।
Apollo Clinic, expertise closer to you.
Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri, mobile number 8900293111.
र बारुद थापाज्यू, उहाँको विचारमा तपाईँको के राय छ?
हेर्नुहोस्, आज जनमतले उहाँले भन्नुभयो जनमत छैन, जनमत साथ छोड्यो भने। अब मैले अघि पनि भन्दैछु, हेर्नुहोस् आज जुन प्रकारले है एमएलए इलेक्सन भएको 6 महिनापछि फेरि डल्लै सिट बीजेपीले जित्दा चाहिँ त्यो जग्गामा जनमत छैन भन्नु मिल्छ है। आज अन्य मध्य प्रदेश राजस्थानको अघि पनि मैले दोहोऱ्याइराखेको छु। त्यसरी आज दार्जिलिङमा जुन एउटा एमपी इलेक्सनको जुन एउटा रिजल्ट हेरेर जुन संसदहरू छन् है, सभासदहरू छन्, उनीहरूलाई चाहिँ अब काउन्सिलरहरूलाई चाहिँ अब रिजाइन गर्नुपर्छ, फेरि हाम्रोमा आउनुपर्छ, लोभ लालच देखाएर आउनुपर्छ भन्ने एउटा है, तिमीहरू अब हारिस, तिमीहरूलाई अब यो हुन्छ, अब हामी आउँछ भनेर एउटा डर उहाँहरूलाई त्रास देखाएर उहाँहरूले लाने काम गर्छ है। भने अब एउटा कुरो यस्तो नि, आज त्यो 17 जना जुन हाम्रो भन्नुहुँदै, तर आज 16 जना मात्रै उहाँहरूको, 17 जना त हामीसँगै नै छ। अनि ती 16 जनाहरूलाई पनि कतिजनालाई यही कुराहरू भोलि तिमीहरूले टिकट पाउँदैन,
जस्तो डर र त्रास देखाएर भन्नुभयो, हजुर
16 16 हो, 32 जना हो, 33 जना होइन। त्यसले गर्दा 16 होइन 17 जना हामीले भन्दैछौँ।
हजुर, यहाँले भन्नुहुँदैछ जस्तो डर र त्रास देखाएर
दार्जिलिङको म्युनिसिपालिटीमा त 17 जना
17 जना हामीसँग नै छ, 15
लग्यो भन्नुहुँदैछ है। र अरुणज्यू, यहाँ के भन्नुहुन्छ, डर र त्रास देखाएरै लगेको हो त?
उहाँहरूलाई भोलि भोट हार्छ, तपाईँहरू हामीसँग आऊ, भोलि फेरि टिकट दिन्छौँ, फेरि जित्छौँ भन्ने एउटा लोभ लालचले देखाएको मात्रै हो।
कदाचित यो जस्तो लाग्दैन हामीलाई। अब टिकट दिएको त विमल खेमाले हो, उहाँहरूलाई
तर आज आएर
लोभ लालच के विमल खेमादेखि लोभ लालच देखायो?
उहाँको पक्षबाट जितेको हो उहाँ है।
यस्तो अब यो
अनि त्यसले गर्दाखेरि चाहिँ आज
यहाँ हजुर
एउटा सरासर झुटो कुरा हो, जस कुराको हामी बारुद भाइ जस्तोलाई ती कुराहरू त्यस्तो झुटो कुराहरू भन्न सुहाउँदैन पनि, यसकारण म विरोध गर्छु।
त्यसले गर्दाखेरि आज जुन पहाडमा उहाँहरूले फेरि शान्ति श्रृङ्खलालाई यसबाट भङ्ग गर्ने काम मात्रै गरेको।
होइन, यो त दार्जिलिङ म्युनिसिपालिटी मात्रै होइन।
तर अब यो चाहिँ
जब चुनावको रिजल्ट आयो, चुनावको रिजल्ट आइसकेपछि कलकत्तामा पनि भाटपाडा भयो, विभिन्न त्यो म्युनिसिपालिटिजहरू त्यो पाला बदल हुँदैछ।
हजुर,
यो एउटा ट्रान्जिसनल पिरियड फेरि नयाँ गरेर आएको छ। यसकै प्रतिक्रिया पनि दार्जिलिङमा होइन भन्न सकिन्न। र यो जुन लोभ लालचको कुरा छ, यो लोभ लालचको कुरालाई र डर देखाउने कुरालाई हामी विश्वास गर्न सक्दैनौँ।
अनि
डर, पहाडमा डर कसैको डराउँछ अहिले? पुलिस प्रशासन र विनय खेमाको नेताहरूको हुङ्कारसँग बाहेक अरूसँग कोहीसँग मान्छे जनता डराउँदैन।
है आज हेर्नुहोस्, विनय खेमाको जुन नेताहरू हुन्छन् त्यो खालको हुँकार, त्यो खालको धम्की आज कसैलाई पनि आज बजारमा छ भने तपाईँहरूले स्पष्ट भन्नु सक्छ। तर आजसम्म हामीले कसैलाई एकजनालाई पनि धम्काउने कुराहरू
भाइले
होइन, व्यक्तिगत रूपमा नहोला, तर प्रशासन नै उहाँहरूको नेता।
गरेका छैनौँ।
अब अहिले त पुलिसले फोन गरेर चाहिँ अब यो चुनावको बेलामा हामीले देख्यौँ है, मेरो गाउँमा भारतीय जनता पार्टीको जब उम्मेदवार विजय भएर के अरे तपाईँको क्यान्डिडेट भएर आउनु भएको थियो, त्यति बेला आउँदाखेरि तपाईँको उहाँलाई welcome गर्यो।
होइन, भाइले भन्नुभयो होइन,
उहाँलाई welcome गर्नु भेला भएका मानिसहरू है जो थियो र बेलुका बेलुका उहाँ गइसकेपछि राति त फोन आउनु थाल्यो, तिमीहरू किन बिना के अरे राजु विष्टको उसमा वेलकममा गइस्? पुलिसले फोन गर्नु थाल्यो, नेताहरूले फोन गर्नु थाल्यो। आज स्वागत गर्न उठेको खदा लगाएको साथीहरू भोलिदेखि फेरि उता टिएमसीको अमरसिंह राईको पक्षमा पो साथीहरू जानुभयो। यो अशान्ति थिएन, डरको माहौल थिएन भने यो घटनाहरू हुने थिएन।
भाइलाई म समर्थन गर्दा के भन्छु भने, बारुद भाइले भन्नुभयो कि डर देखाएर लालच देखाएर ती 17 जना 16 जनालाई लगे। म भन्छु ती 17 जना या 16 जना जो पनि छ, यिनीहरू आज जुन गोजामोमो विनय खेमादेखि छुट्टिएर गए है, यो गएको चाहिँ यदि हामीले लालच डर देखाएर बाहिर भन्नुहुन्छ भने आज त यो कालेबुङ दार्जिलिङ खरसाङको लाखौँ लाख जनता जनमुक्तिसित छ है, अथवा विनय खेमाको विपक्षमा छ भनेदेखि ती हरेक जनतालाई हामीले लालच देखाएको हो। अनि अर्को कुरो, अघि भाइले भन्नुभयो पुलिस, हेर्नुहोस् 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 होइन भाइ, यो मेरो कुरा सकिँदैन।
आज उहाँहरू कन्फ्युज छ क्या, उहाँहरू नै एउटा कन्फ्युज छ। उहाँहरूले कसैले पनि यो भन्नु सक्दैन हामीले जिताएको। अब उहाँहरू कसैले भन्छ आज हेर्नुहोस्, आज गोरा मुमुले भन्दैछ, गोरा मुमुले हामीले जिताएको है,
आज पहाडमा कसको डर छ? भाइले अघि भन्नुभयो पहाडमा कसको डर छ?
एक मिनट, एक मिनट, उहाँले आफ्नो
अनि क्रामाक्पाले भन्दैछ, क्रामाक्पा होइन क्रामाक्पाको छ, अनि यता गोर्जा मुमु विमल खेमाले भन्छ विमल खेमाको छ, भनेपछि जनता चाहिँ, अनि बीजेपीले भन्दैछ बीजेपीको आफ्नै छ भनेर भन्दैछ।
जनता कससित डराउँछ? जनता विमलसँग डराउँछ, जनता कल्याण देवानसँग डराउँछ, जनता हाम्रो अरुण घताने भाइसँग डराउँछ? डराउँदैन।
भनेपछि आज चाहिँ
जनता डराउँछ पुलिससँग डराउँछ, जनता डराउँछ विनय खेमाको कार्यकर्ताहरूसित डराउँछ। किनभने भोटको टाइममा भोट हुँदै गर्दाखेरि बमबस्तीको त्यो के एउटा स्कुल छ, त्यो स्कुलमा गणेश स्कुलमा हाम्रो एकजना विनय खेमाका भाइले लात्तले त्यो के अरे उसको एजेन्ट के अरे एजेन्ट बसेको टेबल पनि भत्काएर एजेन्टलाई लखेटी पठाए। यसरी नै अर्को भालुखोपमा पनि यस्तै प्रकारको एउटा घटना भयो हो।
त्यसको तपाईँ एसके लाइभ तपाईँलाई थाहा छ, यो मिडियामा तपाईँहरूलाई थाहा छ यो कुरामा पहाडमा सबैभन्दा शान्ति भोट भएको पहाड हो कि होइन तपाईँले भन्नुहोस्।
तर बीजेपीको पक्षमा धेरैवटा भोटमा धेरैवटा बुथमा एजेन्टसम्म पनि थिएन भाइ, एजेन्टसम्म पनि थिएन।
पहाडमा सबैभन्दा शान्ति भोट नै पहाडमा भएको, कसैलाई
शान्तिपूर्ण
डरले एजेन्टै बस्नु मानेन भाइ।
पनि धम्काउने काम, कसैलाई केही गर्ने काम होइन, कसैलाई धम्काउने, कसैलाई, अनि त्यो डल्लै धेरै जग्गा तपाईँहरूको जहाँ जहाँ बसेको थियो उहाँहरू कसैलाई अप्रिय घटना तपाईँहरूले सुन्नुभयो?
कसको डर? कसको डर? विनय खेमाको, टिएमसीको क्याडरहरूको डर।
पहाडमा शान्तिपूर्ण कसैलाई पनि धम्काउने, कसैलाई डराउने काम गऱ्यौँ न, किनभने
शान्तिपूर्वकै भयो।
भाइ कालेबुङको स्पिच छ, कालेबुङको स्पिच, हाम्रो तपाईँको नेता विनय तामाङको स्पिच, रेकर्डेड स्पिच छ कालेबुङको मोटर स्ट्यान्डमा, त्यही नै सफिसियन्ट।
हामीले जनमतको मतलाई कदर गऱ्यौँ, जनमतको मतलाई कदर गऱ्यौँ होइन।
भाइले त्यो स्पिच हेर्नु भएको छैन रहेछ, सुन्नुहोस्।
कतिपय कुराहरू त मिडिया समक्ष पनि आइपुग्दैन, त्यो अर्कै कुरा हो है।
होइन, यसपालि जुन प्रकारको शान्तिपूर्ण भोट भयो, यो शान्तिपूर्ण भोट हुनुमा कसलाई यसको श्रेय जान्छ भन्दा भारतको चुनाव आयोगलाई। चुनाव आयोगले सेन्ट्रल फोर्स र प्यारामिलिटरी फोर्स लगाएर जुन प्रकारले चुनाव शान्तिपूर्ण गराउन कोसिस गर्यो, यद्यपि गाउँ गाउँमा जुन अशान्ति थियो, अहिले उहाँ दाजुले जुन कुरा भन्नुभयो, पुलिङ एजेन्ट बस्नु साथीहरू सकेन, डरायो धेरै जग्गामा, कोसँग डरायो, चाहेर पनि बस्न सकेन। धेरै जग्गा हामीले म्यानेज गरेर राख्ने कोसिस गऱ्यौँ, भयो साथीहरू भयो, जहाँ हाम्रो अलिकति शक्ति चल्थ्यो त्यहाँ हामी राख्न सक्यौँ। तर जहाँनिर बेसी प्रशासनको के अरे उनीहरूको एउटा नजर थियो, जुन साथीहरूलाई बेसी पुलिस एट्रोसिटिज भइरहेको थियो, त्यो ठाउँमा के तपाईँको पुलिङ एजेन्टसम्म पनि राख्न सकिने। यद्यपि यो हामीले क्लेम गरेका छैनौँ कि यो सिपिआरएमको जित, यो गोर्खा जनमुक्ति मोर्चा विमल खेमाको होइन, योपालि जित जनताको हो, योपालि जित जनताको हो। अनि त्यो जनता जसलाई 105 दिनको आन्दोलनदेखि लगातार रूपमा जुन प्रकारले के भन्छ बुलेट, बुट र यो बन्दुकले जुन प्रकारले दमन गरिरहेको थियो, यो दमनको विरुद्धमा आम जनताले, एउटा स्वाभिमानी जनताले, गोर्खाल्यान्डका पक्षधर जनमानसले बङ्गाल प्रशासनको विरुद्धमा जनमत प्रकट गरेका हुन्। उनीहरूको जित हो, आम जनताको, दार्जिलिङको साधारण जनता, गोर्खा जनता जसले गोर्खा एसपिरेसनको कुरालाई बार बार उठाइरहेका छन्, उनीहरूको जित हो। यो कुनै विशेष राजनीतिक दलको, इभन हामी मोदीको लहर पनि हामी यसलाई भन्दैनौँ।
त्यसो भने सिलगढीको जित के को जित भन्नुहुन्छ तपाईँले?
जनताले बङ्गाल प्रशासनको दमनको विरुद्धको जित हो,
त्यसैले यहाँनिर त्यो पहाडमा भन्दा बेसी बहुमत भोट सिलगढीमा दिएको छ, त्यसको जित चाहिँ तपाईँहरूले के को भन्नुहुन्छ?
बङ्गाल प्रशासनको विरुद्धको।
त्यसरी नै तपाईँले जोन बार्लाले जितेको जितलाई तपाईँले के को जित भन्नुहुन्छ?
पश्चिम बङ्गाल सरकारको जुन राष्ट्रिय सन्तास छ, यसको राष्ट्रिय सन्तासको विरुद्धमा जनमत दिएको हो जनताले।
होइन होइन, माथि गोर्खाको 105 दिनको भन्नुभयो, तर यहाँको चाहिँ के को जित भन्नुहुन्छ? त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ एउटै जित हो, मोदीको लहरको जित हो।
उहाँले जवाब दिइरहनु भएको छ भाइ, होइन उहाँले जवाब दिइरहनु भएको छ भाइ कि मोदीको लहरको जित, मोदीको लहरको जित हो भने भाइ त्यो 22वटा के अरे 18वटा जुन चाहिँ 22वटामा चाहिँ किन आउन सकेन?
त्यो चाहिँ एउटै जित हो, हामीले भन्दैछौँ मोदीको लहरको जित हो। त्यसमा चाहिँ मैले अघि पनि भने बङ्गालको मुख्यमन्त्रीले धेरै काम गरिरहेको छ र त्यसको विकासको काम हो,
विकासको जित हो भने भाइ त्यसो भएदेखि भाइहरूले पनि त विकास गर्नुभएको थियो होइन?
विकासको जित हो त्यो चाहिँ।
कम्ती त विकास भएन पहाडमा त।
यो हामीले विकास गरेनौँ भन्दैनौँ, हामीले विकास गरिरहेको छौँ, आज पनि गर्छौँ है।
तर किन चाहिँ हरेक बुथमा चाहिँ तपाईँको हार भयो?
होइन
4 लाख भोटले हार्नु भनेको मामुली होइन तपाईँ हेर्नुहोस्।
होइन, यो तराई डुवर्स ए तराई सिलगढी तराईको भोटले गर्दा हारेको, पहाडको मात्रै 4 लाख भोटले हामी हारेको हो।
हेर्नुहोस्, पहाडको प्रत्येक भोटको बुथको रिजल्ट हेर्नुहोस्, इभन विनय तामाङज्यूको बुथ समेत उहाँ हार्नु भएको छ।
हार्यो।
यो त खुबै उहाँले त जुन चाहिँ एउटा जिम्मेवार लिएर, हारको जिम्मेवार लिएर राजनीतिबाट उहाँले सन्यास लिन्छुसम्म भन्नुभएको थियो है।
भाइको बुथमा हार्यो क्या हार्यो? भाइको बुथमा हार्यो क्या हारेन?
त्यसले गर्दा उहाँहरूले त आफ्नो जिम्मेवारी लिएर अब यो गोर्खा जनताको जुन एस्पिरेसन छ यसलाई सम्मान गरेर हामीले भुल गरेछौँ, अब हामी गोर्खा जनताको पक्षमा छौँ, हामी सँगै मिलेर गोर्खाल्यान्डको आन्दोलन अघि लानुपर्छ भनेर उहाँहरू अब सडकमा आउनुभएको
साङ्से बुथमा हार्यो क्या हारेन?
होइन, हामीले गोर्खाल्यान्डको आज पनि विरोध गरेको छैनौँ।
छ।
हामी गोर्खाल्यान्डकै मागमा छौँ। अनि किनभने हिजो हामीले भनिसकेको छौँ, बङ्गालको मुख्यमन्त्री सुशील मुख्यमन्त्री ममता ब्यानर्जीले पनि भनेको छ यो मेरो मेटर होइन, यो केन्द्रको मेटर भनेर। तर आज केन्द्रले चाहिँ किन दिँदैन त? केन्द्रले किन दिँदैन? आज हेर्नुहोस्, बार बार भन्दैछ हामीलाई केन्द्रले, बीजेपीले आज हामीलाई भनेपछि गोर्खाल्यान्डको प्रसङ्गमा बीजेपीले चाहिँ हामीलाई किन बार बार चाहिँ बुट मार्छ त?
हेर्नुहोस् भाइ गोर्खाल्यान्डको प्रश्न भयो,
किन हेर्नुहोस्, यो पालिको आन्दोलनमा पहाडमा आन्दोलन गोर्खा जातिले बङ्गालकै प्रशासनको हितमा हो भने त बङ्गालको प्रशासनलाई त गोर्खा जातिले जितिसकेको थियो नि त त्यो लडाइँ त। तर किन सेन्ट्रल फोर्स पठायो बीजेपीले? गभर्मेन्ट त बीजेपीको थियो त। गृह मन्त्रालयले किन चाहिँ then and there हामीलाई 56 बटालियन चाहिँ पहाडमा फोर्स पठाएर गोर्खाल्यान्डको आवाज दमाउनु लगायो
त्यो कुरो होइन भाइ।
अहिलेसम्म पनि भइरहेको छ पश्चिम बङ्गाल,
भाइले संविधान बुझेको छैन।
होइन?
पश्चिम यो फेडरल
अनि त्यसले गर्दाखेरि चाहिँ
भाइ संविधान
स्ट्रक्चरमा
होइन,
सरकार पश्चिम बङ्गालको राज्य सरकार कसरी चल्छ अनि ऐन यो
त्यसले गर्दाखेरि दमन चाहिँ पहाडलाई दमन चाहिँ राज्य सरकारले मात्रै होइन, भारतीय
हेर,
ल एन्ड अर्डर चाहिँ स्टेटको म्याटर हो,
केन्द्र सरकार र बीजेपीले पनि लगाएको छ।
law and order स्टेटको म्याटर हो
Law and order स्टेटको म्याटर हो। त्यसले गर्दाखेरि यो स्टेटको म्याटर भएकोले गर्दा राज्य सरकारले सेन्ट्रल फोर्स मागेको
होइन, त्यो राज्य सरकार
होइन?
खण्डमा केन्द्रले दिन्न भन्नु सक्दैन।
यदि त्यो समयमा होइन वार्ता पनि त गर्नु सक्यो।
होइन हो भाइ, होइन भाइ गोर्खाल्यान्ड होइन।
यदि बीजेपीले गोर्खाल्यान्डको पक्षधार हो भने बीजेपीले त्यो समयमा वार्ता त
अन्त लु विनय तामाङ
नमान्ने त बङ्गाल सरकार हो नि त।
गर्नु सक्यो नि त।
र ममता ब्यानर्जीको वार्ता भएन?
त्यही त, केन्द्रले त एउटा वार्ता धरी बोलाउनु नसकेको हो नि
त्यो वार्तामा के भयो त?
वार्ताको लागि
त।
वार्तामा तपाईँहरू बस्नुभयो त?
हामी कल्याण दाजुको नेतृत्वमा जीएमसीसीको प्रतिनिधि टोली हामी तपाईँको होम मिनिस्टर राजनाथ सिंहसँग बसेर गयौँ। त्यस समयमा राजनाथ सिंहले एउटा चिठी पठाउनु भयो ममता ब्यानर्जीलाई, ट्राइपार्टाइटको लागि एउटा पहल गर्नुपर्छ भनेर। नमान्ने ट्राइपार्टाइट बस्नु पऱ्यो नि त, बाइपार्टाइट बसेर त हुँदैन। बाइपार्टाइट हामी बारम्बार बसिरहेका थियौँ, ट्राइपार्टाइट हुनु पनि ट्राइपार्टाइट बैठक बस्नु नमान्ने चाहिँ सुश्री ममता ब्यानर्जी स्वयं भएको कारणले गर्दाखेरि यो यसको सल्युसन निस्किनु सकेन।
तर हेर्नुहोस्, आरटीआई गर्दा आज पनि बीजेपीले एउटा चिठी पनि पठाएको छैन है।
भाइ एउटा सिम्पल कुरा है भाइ, भाइको बुथमा हारेको जित्यो।
होइन, हार जित त हामीले स्वीकार्यौँ, अघि भनेको छौँ हार जित होइन,
भाइ हुँदा हुँदै भाइको बुथमा हार्यो।
होइन
हार एउटा जित हामीले भन्यौँ त उयो म आज होइन
त्यो मोदीको लहर त्यति ठुलो, भाइको लहर त्यहाँ सानो, त्यति कमजोर।
होइन होइन मोदी भनेपछि आजको मोदीको लहर
किन कमजोर?
जनमत होइन, जनमत हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्।
भनेपछि चाहिँ मोदीको हो नि त होइन।
भाइको लहर पनि होइन, त्यहाँ मोदीको लहर पनि होइन। त्यहाँको जनतालाई चाहिएको थियो न्याय। त्यो न्यायको निम्ति जनताले आफ्नो मत दिएको।
जनतालाई एउटै कुरोको स्वाद परेको थियो, जनतालाई एउटै कुरोको स्वाद परेको थियो।
भाइले त्यहाँ अन्याय गरेको थियो, भाइले त्यहाँ अन्याय गरेको थियो, त्यसले गर्दा
जनतालाई चाहिँ पुलवामाको एट्याकमा, जब पुलवामाको एट्याकमा चाहिँ जनता भारतीय जनता पार्टीको एउटा नेतृत्व हुँदा हुँदै पाकिस्तानमा जुन एट्याक गर्यो त्यो एट्याकले गर्दाखेरि चाहिँ बीजेपी पार्टीलाई सबैले भोट दिएको।
भाइले त्यहाँ अन्याय गरेको छौ। त्यसो भए दार्जिलिङको
अनि जनतालाई चाहिँ आज हेर्नुहोस्, आज
एमएलए त विधानसभाको, त्यो विधानसभामा चाहिँ किन चाहिँ अन्त बीजेपीले जित्यो?
क्रिकेटमा हुँदाखेरि त इन्डिया हाम्रो मान्छे एक हुन्छ पाकिस्तानलाई जित्दाखेरि भनेपछि आज त्यसकै फल मात्रै आज पाएको हो।
र हामी
त्यसो भए तपाईँले कुन समयमा इलेक्सन माग्नु? जनमत रेफरेन्डम होस्, उसो भए रेफरेन्डम हुनु पर्यो। दार्जिलिङको मान्छेले वास्तवमा के चाहन्छ?
होइन,
रेफरेन्डम त अलरेडी यो पार्लियामेन्ट इलेक्सनमा भइसक्यो, यो हो वास्तवमा रेफरेन्डम।
त्यो होइन, मेरो गुरुको बाह्रै टक्का भनेर खालि त्यो के अरे एउटा लजिकल एउटा के अरे तर्कसङ्गत
चुनावको समयमा
होइन, यो चुनाव एउटा एमपी
कुरा राख्नुपर्छ भाइ।
हामी
चुनाव मात्रै सकेको छैन, आउँदो चुनावहरू प्रशस्तै छ। त्यो चुनावहरूमा त्यति बेला कसको जनमत छ त्यति बेला देखिहाल्छ।
भाइहरूलाई एकदम शुभेच्छा छ, आफ्नो जनमत त्यहाँनिर आजमाउनु होला।
ठिकै छ है, ठिकै छ। र हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ र कार्यक्रम समाप्त गर्नुभन्दा अगाडि म यहाँ तिनैजनाले एउटा प्रश्न राख्न चाहन्छु। र अब आउने दिनहरूमा पहाडमा शान्ति श्रृङ्खला कायम राख्न के कस्तो पाइलाहरू चाल्नुपर्ने हो त, म तिनैजनाबाट यो प्रतिक्रिया चाहन्छु।
सबभन्दा पहिला यो कुरा के भने गोर्खा सम्पूर्ण पहाडवासी शान्तिप्रिय जाति हो। पहाडवासीलाई अशान्ति स्वीकार छैन। अनि यसै कारण यत्रो विभिन्न प्रकारको पुलिस तनाव, उत्पीडन, राजनैतिक उत्पीडन हुँदाहुँदै पनि यस्तो प्रकारले हामीलाई तपाईँको बोल्नुसम्म पनि अनुमति नदिँदा, हाम्रो आवाजहरू दबाउने कोसिस गर्दा पनि पहाडको जनता शान्तसँगले नै बसिरहेको छ। भित्र धेरै नै उकुस मुकुस छ, भित्र धेरै नै कुण्ठाहरू छ, तर भए पनि ती कुण्ठाहरूलाई आजसम्म, ती उकुस मुकुसलाई पहाडको जनताले आज सहेर नै संयमसितले नै बसिरहेको छ। र शान्ति भन्ने कुरा पहाडको जनतालाई थाहा छ, शान्तिले नै उन्नति र विकास हुन्छ। तर यो पनि एउटा सत्य कुरा हो कि शान्तिको नाममा अन्याय र अत्याचार सहन गर्नु चाहिँ ठुलो पाप हो।
हजुर, यहाँ
हेर्नुहोस्, यो जुन अशान्ति को कुरा आइरहेको छ, बार बार पुलिस प्रशासनको अन्याय, दमन, पुलिसी कारवाही, धरपकड, घर कुड्की, यो चिजले नै वास्तवमा अशान्ति सृजना भइरहेको छ। यो कारण के हो भन्दा त्योसँग हाम्रो गोर्खाल्यान्डको आन्दोलन 105 दिनको आन्दोलन जोडिएको छ। अनि त्यो पछि भर्खरै मात्रै चुनाव भयो, चुनावको रिजल्ट हामीले सबै हेऱ्यौँ। पहाडवासी, सबै पहाडवासी हाम्रो चुनाव आफ्नो चुनाव आफ्नो मुद्दामा चुनाव लडेका थिए र यसमा हामी पर्मानेन्ट पोलिटिकल सोल्युसनको कुरा हामी गरिरहेका छौँ। त्यसले गर्दाखेरि यो चुनावले पनि जनतालाई एउटा मेन्डेट दिएको छ। अब सरकारको दायित्व हो, यहाँ अब धरपकडले शान्ति हुँदैन, धरपकडले झन् अन्याय हुन्छ, घर कुड्की गरेर शान्ति हुँदैन, झन् अशान्ति हुन्छ। जनताको मनमा शान्ति हुनु भने केन्द्र सरकार र राज्य सरकारले अब इमिडिएटली डायलग ओपन गर्नुपर्छ र ट्राइपार्टाइट मिटिङको प्रक्रिया सुरु गर्नुपर्छ। तब मात्रै यहाँको पर्मानेन्ट पोलिटिकल सोल्युसनको बाटोमा हामी अघि जान सक्छौँ।
शान्ति कायम हुन्छ। यहाँको
पहाडमा है आज जुन शान्ति श्रृङ्खला छैन भन्ने जुन है कुरा छ, तर हामी आज जुन प्रकारले एउटा पहाडमा जुन है शान्ति एउटा एक प्रकारको जुन शान्ति कायम छ त्यो चलिरहेको छ र अनि सबै पार्टीहरू एकजुट भएर एउटा शान्ति बनाएर राख्ने, भाइचारा राख्ने हाम्रो आह्वान यही छ है। कसैलाई हामी जति नै अरू पोलिटिकल प्लेटफर्मबाट कराए तापनि तर एक अर्कामा एउटा गुड रिलेसन, गुड विलमा बाँच्यौँ भने अनि पहाडमा त्यो शान्ति श्रृङ्खला कायम बस्छ। अनि अर्को कुरो जुन एउटा बारम्बार उठिरहेको छ प्रशासनको, अनि प्रशासनले काहीँ न काहीँ अब जुन एउटा जस्तै हामीले भनेको छौँ आरपी वाइबा जस्ता वृद्धहरूमाथि त्यो खालको अशान्ति क्रिएट गर्नु हुँदैन। र म यस प्रेस मिडियाबाट पनि भन्न चाहन्छु कि हजुर हामी चाँडै भन्दा पनि चाँडो हामी यहाँबाट पनि आह्वान गर्छौँ है कि हाम्रो आरपी वाइबाज्यूको चाहिँ झट्टै रिहा हुनुहुन्छ पर्छ र होइन भने पहाडमा फेरि त्यस्तो कतिवटा घटनाहरू घट्छ।
पहल यहाँहरूबाट पनि हुनुपर्नेछ त्यसको लागि है।
त्यसले गर्दाखेरि यो शान्ति श्रृङ्खला बनाउने काम पनि प्रशासनको पनि काहीँ न काहीँ दायित्व रहन्छ।
हामी यस कार्यक्रमलाई यहीँ समाप्त गर्न लागिरहेका छौँ र यहाँहरू आइदिनु भयो, आफ्नो टाइम दिनुभयो, विचारहरू राखिदिनु भयो, यसकै लागि यहाँहरूप्रति हार्दिक आभार प्रकट गर्दछ। हवस् त दर्शकवृन्द, यो आजको हाम्रो राजनीतिक बहस कार्यक्रम यहीँ नै समाप्त गर्न लागिरहेका छौँ र हामी फेरि पनि यस्तो कार्यक्रमहरू लिएर उपस्थित हुने नै छौँ र बाँकी समाचारहरूको निम्ति यहाँहरू हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।